चिनेनौँ। महागुरुको पालामा मावाहा माग्नु पनि जानेनौँ। माङ चिन्नेले धन दौलत मागे, राजकाज चलाउनेसम्म मागे, ज्ञान बुद्धि विवेक मागे। महागुरु नचिन्नेहरूले माछा मागे, जाँडक्सी मागे, खापुसुते भनेर खिल्ली उडाए। तर अबको पुस्तामा माङ चिन्नुपर्छ। धर्म।
पनि हामीले गरेको कुराहरू चाहिँ राजदूत समक्ष नेपालकै कानुन प्रावधानभित्र र यहाँको कानुनलाई सम्मान गर्दै हामीले राजदूत समक्ष त्यो कुराले प्रस्ताव राखेर कुनै पनि सङ्घ संस्थाहरू चल्ने हो। यहाँ
फक्तालुङ चोलुङको लागि चाहिँ मेरो घर परिवारबाट चाहिँ हामी परिवारमा चाहिँ चारजना छौँ है। चारजनाको तर्फबाट चाहिँ म 10,108।
आज म पनि यो सेन्झै फक्ताङलुङको पवित्र भूमिलाई हुवा दिन तत्पर भएको यहाँहरू समक्ष जानकारी गराउँदै मेरो पनि पारिवारिक एकमुष्ट रकम घोषणा गर्न चाहन्छु। 10,108 रुपियाँ म नवीन सरलाई रेकर्ड गर्न अनुरोध गर्छु।
रूपमा चाहिँ हाम्रो फक्तालुङ जुन माङचोलुङको कामहरू भइराखेको छ, यो महान कामको लागि मेरो परिवारको तर्फबाट को काम हैन चाहिँ अलिकति इँटा थपिन्छ भन्ने हिसाबमा मैले चाहिँ के अवगत गराउन चाहन्छु भने 15,505 रुपियाँ।
म पनि अलिकति त्यसमा म पनि अलिकति उसमा सहयोगको लागि म यसो व्यक्तिगत रूपमा मलाई अहिले यसरी मनमा आयो 11,111 रुपियाँ म यसरी गर्न चाहन्छु।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको विश्वलाई जोड्ने श्रृङ्खला अन्तर्गत हामी 13औं श्रृङ्खलामा आज आइपुगेका छौँ। यसभन्दा अगाडि हामीले हङकङलाई सुरुमा जोड्यौँ, त्यसपछि बेलायत, त्यसपछि अमेरिका, अनि अमेरिकापछि हामीले अस्ट्रेलिया, अस्ट्रेलिया हुँदै युएई अर्थात् संयुक्त अरब इमिरेट्स र मलेसिया हुँदै आज हामी साउदी अरबलाई जोड्दैछौँ। यो विशेष गरी किराँत धर्म नेपालमा मात्रै छैन, नेपालमा प्रादुर्भाव भए पनि यो आज विश्वभरि फैलिएको छ। विश्वभरि किराँत धर्मावलम्बीहरू रहेका छन् भन्ने अर्थमा ती सबै किराँत धर्मावलम्बीहरूलाई जोड्नको लागि भर्चुअली कनेक्टेड किराँतले यो कार्यक्रम आयोजना गर्दै आएको छ। यही क्रममा आज हामी साउदी अरबसम्म पुगेका छौँ। यद्यपि साउदी अरबमा पहिला नै किराँत धर्मको बीजारोपण भए पनि बीचमा केही अप्ठ्याराहरू परे। सम्भवतः अहिले त्यसको सानो एउटा बीजको रूपमा मात्रै छ जस्तो लाग्छ मलाई। त्यस्तो त्यो अवस्था अथवा के कस्तो छ त्यो सबै बारेमा हाम्रो प्रेमबहादुर लिङ्देनजीले साउदी अरबबाट बताउनु हुने नै छ। हाम्रो साउदी अरबमा अहिले भर्चुअली कनेक्टिङ किराँतको टिम गठन भइसकेको छ र त्यसको पनि आज सार्वजनिकीकरण हुनेछ र त्यही क्रममा त्यहाँका संयोजक प्रेमबहादुर लिङ्देनजीलाई आफ्नो केही परिचयसहित, आफ्नो संक्षिप्त परिचयसहित त्यहाँ साउदी अरबमा किराँत धर्मको अवस्था कस्तो थियो, अहिले कस्तो छ र अब के गर्ने योजना छ त्यो बारेमा बताइदिन हुन म हार्दिक अनुरोध गर्दछु। प्रेमबहादुर लिङ्देनजी, यहाँलाई भर्चुअली कनेक्टिङ किराँतको यो 13औं श्रृङ्खलामा यहाँलाई स्वागत छ र आफ्नो कुरा अब तपाईँले सुरु सुरु राख्न सक्नुहुनेछ। प्रेमबहादुर लिङ्देनजी कता हुनुहुन्छ? उहाँको फेरि नेटवर्क प्रब्लम भयो के हो भर्खरै, उहाँ अहिले हुनुहुन्थ्यो, उहाँ फेरि सायद जोडिनुहुनेछ। र म त्यो बिचमा भन्न चाहन्छु कि भर्चुअली कनेक्टिङ किराँतले यो विभिन्न देशमा आफ्नो टिमहरू खडा गर्ने क्रममा विशेष गरी हामीले सुरु सुरुको अवस्थामा चाहिँ जस्तै हङकङ, बेलायतहरू जस्तो ठाउँमा चाहिँ के गर्यौँ भने त्यहीँको देशमा भनौँ त्यहीँको कानुन अनुसार, त्यही मुलुकको स्थानीय कानुन अनुसार दर्ता भएको हैन संस्था, विशेष गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिका अध्यक्षहरू नै यो भर्चुअली कनेक्टिङ किराँतमा उहाँहरू जोडिनु भएको थियो। र तर पछिल्लो समय जस्तै विशेष गरी खाडी मुलुकहरूमा चाहिँ नेपालीहरू कामदारको रूपमा गएकोले गर्दाखेरि त्यो ठाउँमा हामीले त्यो खालको सञ्जाल एउटा भेट्न नसकेको अवस्थामा पनि हामीले अर्कै एउटा निर्माण गर्न पुगेका छौँ। यद्यपि मलेसियामा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति थियो, छ भन्ने अवस्था त छँदैछ, तैपनि हामीले भर्चुअली कनेक्टिङ किराँतको एउटा टिम गठन गऱ्यौँ, त्यो हामीले यहाँहरूलाई सार्वजनिक गऱ्यौँ। त्यो अर्थमा यहाँहरूले के सम्झिनुपर्छ भने कि किराँत धर्म तथा साहित्य उत्थान सङ्घको यो प्यारलल सङ्गठन अर्थात् भनौँ यसको विरुद्धमा पो यो सङ्गठन अर्को आएको हो कि योसँग प्रतिस्पर्धा गर्न पो यो अर्को सङ्गठन आएको हो कि भन्ने कुरो यहाँहरूले नबुझिदिनु हुन, नसोचिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि यो चाहिँ एउटा जहिले पनि म भन्ने गर्छु, यो नाम अनुसार नै भर्चुअली रूपमा किराँत धर्मावलम्बीहरूलाई कनेक्ट गर्ने, विश्वभरका किराँत धर्मावलम्बीहरूलाई कनेक्ट गर्ने क्रममा यो चाहिँ सुरु भएको हो। र त्यही क्रममा हामी भौगोलिक रूपमा जहाँसुकै रहे पनि, विभिन्न ठाउँमा रहे पनि भर्चुअली रूपमा चाहिँ कनेक्ट भइराख्नुपर्छ। एक आपसमा चाहिँ भनौँ सम्बन्ध सुदृढ गर्नको लागि कम्युनिकेसनहरू भइरहनुपर्छ भन्ने अर्थमा भर्चुअली कनेक्टिङ किराँतले यसरी जोड्दै लगेको छ। हाम्रो प्रेमबहादुर लिङ्देनजी जोडिने क्रममा एकदमै भइराख्नु भएको छ, उहाँ चाँडै जोडिँदै हुनुहुन्छ, जोडिसक्नुभयो। म उहाँलाई स्वागत गर्दैछु। प्रेमजी, तपाईँ रेडी हुनुभयो?
कहाँ यहाँ थिचेको कता उतापट्टि गएछ कि हराइपुग्यो त फेरि त्यो।
ए ठिकै छ सेवा।
सेवारो भर्चुअली किराँत कनेक्ट।
प्रेमजी, ल म यहाँले आफ्नो कुरा अब राख्न सक्नुहुन्छ, आरामले आफ्नो कुरा राख्नु होला। तर सकिएपछि अनि हाम्रो पक्कै पनि धनराज माङयुङजी हुनुहुन्छ साउदी अरबबाटै, उहाँले पनि केही कुरा राख्नुहुनेछ। ल प्रेमजी, तपाईँको समय अब सुरु भयो, आरामले राख्नुहोस्, म बिचमा केही बोल्दिनँ।
ल ल ल, म सुरु गरेँ है त। कोत्तागेरा निफुमाङे सेवारो, मेनिमाङ मेन्दामा निसे सेकामाङे सेवारो, ताफेमा निवा अम्बिरे निउ, सिकमदे निवा इसिङसाम निवा अबिरे उ, यो पान्जाङ न इन्जाङ पातुङिले नासम मेन्धा एरो, थाक्थाकुमाङ मागुर फालुन्द माङे सेवारो, थाक्थाकुमाङ आत्मानन्द लिङ्देनज्यू, गुरुआमा पवित्र हाङमा साम्बाज्यू आङ आसेवारो, भर्चुअली कनेक्टिङ किराँतमा संयोजक नवीन लिङ्देनज्यू, आर्थिक संयोजक रामकुमार सिंहथेबेज्यू, भर्चुअली कनेक्टिङ किराँतमा जोडिनु हुनुभएका, भर्चुअली कनेक्टिङ किराँतका फेसबुकमा लाइभमा जोडिनुभएका बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म भर्चुअली कनेक्टिङ किराँत किङडम साउदी अरेबियाको संयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट सेवारो नमस्ते, सेवारो नमस्ते। मेरो प्रस्तुति छ हिजो आज भोलि। भन्दा पहिला चाहिँ मेरो परिचय दिन चाहन्छु। मेरो परिचय भन्नुपर्दा ताप्लेजुङ जिल्ला मेहेली गाविस वार्ड नम्बर 8 साबिक पहिलाको, अहिले सिदिङबा गाउँपालिका वार्ड नम्बर 6। म फौदा सिंह लिङ्देनको नाति पदमबहादुर लिङ्देन र बुद्रानी योङह्याङ लिङ्देनको जेठा छोरा। म 2027 साल चैत 27 गतेको हुँ र हामी 5 भाइ चेलीहरू 6 बहिनी हुन्। मेरो पढाइ लेखाइ मेहेली श्री नीलगिरी निम्न माध्यमिक स्कुलमा 2043 सालमा 7 कक्षा पास गरी सिनाम स्कुलमा 3 महिना पढेको। विशेष कारणवश फेरि स्कुलमा पढ्न छोडेको। फेरि 2045 सालमा मेहेली गाविसमा स्कुल मावि स्थापना भएको, त्यसमा मैले फेरि स्कुल पढेर कक्षा 8 पास गरेको। त्यसपछि खेती किसान गर्न थाल्यो र 2050 साल 11 महिनामा नागी गाविस 1 याङसिबुङको नरबहादुर इम्बुङ र धनमाया फागो इम्बुङको छोरी आशा कुमारी इम्बुङसँग विवाह भएको र हाम्रो दुईजना छोरा छोरीहरू छन्। र 2053 सालमा साबिक नागी 1 अग्राखेमा हाम्रो पुर्खौली जमिन भएकोले त्यहाँ खेती गर्न झरेको र त्यही सोही मितिमा सोही सालमा 2053 साल फागुन 23मा हाम्रो लिङ्देन वंशावलीको पहिलो सम्मेलन गोपेटरमा भएको थियो र पिता गुरुबाट म त्यतिखेर दीक्षित भएको र म त्यसरी किराँत धर्ममा लागिसकेपछि मलाई किराँत भाषा लिपि पढ्न साह्रै मन लाग्यो र त्यहाँ मेरो छिमेकी हुनुहुन्थ्यो पदमबहादुर लक्सम, उहाँ मेरो गुरु पनि भन्दा हुन्छ, उहाँ अहिले हुनुहुन्न, उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँले मलाई धेरै ज्ञानको कुराहरू सिकाउनु भयो र उहाँले यही मुन्धुम पढ्नुहरूको लागि पनि सिकाउनु भयो र मलाई त्यसरी त्यो मुन्धुम सिक्नुभन्दा पहिला चाहिँ मलाई किताब पढ्न, यो किराँत भाषा लिपि पढ्न चाहिँ मलाई इच्छा लागेको थियो र त्यो मसँग थिएन। अनि पदमबहादुर लक्समकोमा मैले गएर किताब मागेँ, भान्जा तिमीले सारेर लैजाऊ म किताब दिन्न भन्नुभयो। अनि मैले के गरेँ भन्दाखेरि फेरि माथि पूर्णाहाङ लक्समकोमा गएर चाहिँ खेलराज चोङयाङले लेख्नुभएको किताब 110 रुपियाँमा किनेर ल्याएँ। त्यसपछि पढ्न थालेँ, 15 दिनमा किराँत भाषा लिपि पढ्न सक्ने भएँ। त्यसपछि लिङ्देन वंशावलीको दोस्रो सम्मेलन अमरपुर दोरुम्बामा 2055 सालमा फागुनमा भएको थियो। त्यहाँबाट कुसाङ सेवा मुन्धुम, चासोक सेवा गर्ने मुन्धुमहरू, आदुकिले मुन्धुमहरू, किताबहरू ल्याएर अध्ययन गर्न थालेँ। पहिला त मलाई कुसाङ सेवा पढ्न पनि मलाई त्यो 10-15 मिनट 15 मिनटमा पढिसकिन्छ आजभोलि अहिले त, तर त्यतिखेर त मलाई त लगभग 1 घन्टा नै लाग्यो त्यो पढ्नलाई, कति जिब्रो पनि नलाग्ने, कस्तो अप्ठ्यारो भयो। त्यस पछाडि त्यसरी पढ्न थालियो र त्यहाँ पदमबहादुर लक्ष्मकोमा अब सालमा 2-3 चोटि सेवा पूजा हुन्थ्यो। पारिपट्टि के अरे रामप्रसाद थेबेज्यूकोमा सेवाहरू हुन्थ्यो, त्यहाँ पनि बोलाउन थाल्यो। पहिलाचोटि मैले पदमबहादुर लक्ष्मको घरमा सेवा पूजा थियो, त्यहाँ रामप्रसाद थेबेज्यू पनि आउनुभएको थियो, गोपीराम थेबेज्यू पनि आउनुभएको थियो। मलाई उहाँले चाहिँ गोपीराम थेबेले चाहिँ लु किताब यो थबायुमा खुइमाको पढ भनेर भन्नुभयो र मैले पढेँ। अब जिब्रो पनि लाग्दैन थियो पहिला पहिला, बिस्तारो पढ्न थालेँ, पढेँ। यसो गर्दा गर्दै गाउँमा सेवा पूजाहरू हुन्थ्यो, त्यहाँ हामी सेवा पूजाहरू गर्थ्यौँ, हामी भीमप्रसाद लक्ष्म र म, र सेवा सभाको काम पनि गर्थ्यौँ त्यतिखेर। र 2056 सालमा मेरो घरमा घर शब्दी गरियो, परिवार पुरा परिवारलाई दीक्षित गराइयो, परिवारलाई दीक्षित गराइयो। त्यसपछि माथि मेलेमा दिलकुमार लिङदेन, भूपेन्द्र थेबे, सलेरी साइलालाई लगेर घर शब्दी गराइयो, परिवार सभालाई दीक्षित गराइयो। र 2056 साल चैत्र त्यो मैले गर्दै चाहिँ मलाई त्यति थाहा भएन। दोस्रो आत्मानन्द गुरुको दोस्रो भविष्यवाणी थियो, त्यहाँ म पहिलोपटक माङ्सीबुङ पुगेको र गुरु दर्शन गरेको। गाउँमा त्यसरी गरिन्थ्यो, गाउँमा माङसेवा सभाको काम पनि गरिन्थ्यो, आफ्नो खेतीपातीहरू पनि गरिन्थ्यो, तर कहिले याङको दुःखले छोडेन। पहिले हामीले सम्झिनुपर्ने माङ रहेछ, दोस्रो हामीलाई नहुने नभई नहुने याङ रहेछ। समय बित्दै गयो। 2062 पुसदेखि मलाई पनि विदेश जाने रहर लागेर आयो। 2062 पौष 18मा पहिलोपल्ट काठमाडौँ पुगेँ। भीमराज थेबेलाई एजेन्ट पक्ने मुस्ताङ मेन पावरमा पासपोर्ट पेस्न लाएर म मेडिकल गरेर घरतिर लागेँ। र एक महिनादेखि मैले फोन गर्न थालेँ। भीमराज थेबेले फागुन 20 गतेको दिन तिम्रो भिसा आयो, आउनुहोस्, साउदीको भिसा आयो भनेर भन्नुभयो र म गएँ। र साउदीमा त्यसरी त्यस्तो भयो, काठमाडौँ जाने क्रम त्यसरी भयो। तर जीवनमा कहिले बिर्सन नसकिने कुरा छ, तर त्यो जीवनमा म मान्छेको नाम चाहिँ लिँदिनँ। एउटा मान्छेलाई मैले पैसा मागेको थिएँ, हुन्छ भाइ दिन्छु भन्नुहुन्थ्यो, तर भिसा आएपछि दिन्छु भन्नुहुन्थ्यो, तर पछि भिसा आएपछि पैसा दिनु भएन क्या। मलाई धेरै दुःख लाग्यो। गाउँ गाउँमा अब अलिअलि पैसा अलि इष्टमित्रलाई माग्यो, यताउता गरेर 90,000 रुपियाँ बनाइयो, काठमाडौँ गइयो। काठमाडौँ पुगेर चाहिँ के अरे त्यसरी भीमराज थेबेलाई पैसा जम्मा बुझाइयो। अनि फेरि पैसा त बुझाइयो, भोलि उडाउने भन्छ उडाउँदैन, पर्सि उडाउने भन्छ उडाउँदैन, आइतबार उडाउने भन्छ, शनिबार उडाउने भन्छ उडाउँदैन, जम्मा 22, 18, 19 दिन जति काठमाडौँमा झुलाएर राख्यो। अब दुःख लागेको कुरा त म आज भन्छु होइन, यो त भन्नु त हुँदैन थियो होला, तर पनि भनिहालेँ। अब त्यस्तो त्यस्तो भयो। त्यसरी पुस त्यो के अरे चैतको 22 गतेमा चाहिँ 21 गतेमा चाहिँ हाम्रो उडान भयो साउदी अरबको लागि। र काठमाडौँ टु ओमन पुग्यो, ओमन टु बाहराइन, बाहराइनबाट समुद्रको पुलमाथि गाडी चढेर दम्माम बस पार्कमा पुग्यो। हामी एउटै कम्पनीको लगभग 30-40 जना थियौँ, एउटै कम्पनीको चाहिँ हामी 3 जना थियौँ, अरू कम्पनीको अरू अरू साथीहरू थिए। र अरू साथीहरूलाई चाहिँ सबै कम्पनीको मालिकले लगेर गयो, हामीलाई त छैन, अब लिनु आएन। कारण चाहिँ के रहेछ भन्दाखेरि मेन पावरको एजेन्ट, मेन पावरबाट चाहिँ त्यो वर्कर भिसा पठाएको थिएन रहेछ। 24 घन्टासम्म हामी त्यो के अरे बस पार्कमा हामी बस्यौँ र कारण मेन पावरले त्यो वर्कर भिसा वर्कर पेपर पठाएको थिएन, बादमा पठायो र 24 घन्टाको बादमा हामीलाई कम्पनीको मान्छेले लिन आयो र त्यहाँ दमामको हेड अफिस CWC कम्पनीमा 3 दिन बस्यौँ र कम्पनीले बसको टिकट काटेर 50-50 रियाल दिएर जेद्दा रो जेद्दा कोइस भन्यो भनेर जेद्दामा पठायो। 22 घन्टामा हामी दमामदेखि जेद्दा पुग्यौँ र कम्पनीको मान्छे हामीलाई लिन सिधै आयो। ड्राइभरले हामीलाई मेडिकलमा लगेर गयो, मेडिकलमा ब्लड लियो, 3 दिनमा रिपोर्ट आयो। मेरो चाहिँ रिपोर्ट राम्रो आएन छ, 2-3 चोटि ब्लड लिइरह्यो र 3 चोटिमा ब्लड रिपोर्ट सही आएछ। मलाई धेरै खुसी लागिरहेको थियो। र त्यसरी अब मेडिकल फेल भएपछि त वापस पठाउँछ होला, घरमा पठाउँछ होला, देशमा पठाउँछ, अब त्यत्रो ऋण कसरी तिर्ने भन्ने मलाई लाग्थ्यो। बादमा अब त्यो एउटा साथीले पनि पैसा न ऊ त धेरै खुसी हुने जस्तो खुसी हुन्छ होला जस्तो लाग्यो मलाई त, सिरै ढल्ने जस्तो भयो नि त, धेरै दुःख लाग्यो। तर लास्टमा म त्यसरी पास भएँ र त्यसरी 2006 अप्रिलदेखि म साउदी अरबको जेद्दामा रहँदै बस्दै आएको छु। र म साउदीमा पुगेर पनि 2-3 वर्ष मैले मोबाइल चलाइनँ। म साउदीमा बसेको 15 वर्ष 3 महिना भयो, तर म कुनै सङ्घ संस्थामा बसेको थिइनँ, तर सङ्घ संस्थामा नबसे पनि आफ्नो हिसाबले थोर बहुत सरसहयोग गरिरहेको छु। तर सङ्घ सङ्गठनमा नभएपछि सरसहयोग गरेको चाहिँ नदेखिँदो रहेछ। मैले काबेली माङ्गिममा महागुरुको शालिग राख्नेमा 5000 सहयोग गरेको छु। नेपालमा किडनी फेल भएकाहरूलाई अलिअलि सहयोग गरेको छु, तर रेकर्ड चाहिँ राखिँदैन कति के हो। त्यस पछाडि मेले गाविस मेलेमा माङ्गिम बनाउनको लागि 15,000 सहयोग गरेको छु। हरि हुक्पा चुङबाङले किराँत शब्दकोश छाप्ने भनेर भन्नुहुन्थ्यो, त्यसको लागि डकेन्द्र सिंह लिम्बूको नाममा 10,000 पठाएको छु। 32 वर्ष साक्थिङबेनमा काम गर्ने इन्द्र योङह्याङलाई रु 5,000 दिएको छु। त्यसमा सहसंयोजक रुद्रबहादुर लिम्बू चेम्जोङजीले 10,000 सहयोग गर्नुभएको छ। यसमा मैले जोड्न चाहे, साउदी अरबमा पहिला किराँत धर्म साहित्य उत्थान सङ्घको सङ्गठन थियो अरे, त्यो सङ्गठनमा काम गर्ने धनराज माङ्युङज्यू हुनुहुन्छ। त्यो पहिलाको सङ्घ संस्थाको बारेमा केही कुरा प्रस्तुति गरी राखिदिनु हुन म यो मेरो अझै छ मेरो अलिकति, त्यो सकेपछि तपाईँले राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मेरो र virtually connecting Kirat Kingdom of Saudi Arabia मिति 2078 2 महिना 28 डेट 11/06/2021मा म प्रेमबहादुर लिङ्देनको संयोजकत्वमा 7 सदस्य गठन गरियो। Virtually connecting Kirat Saudi Arab connecting गरियो र संयोजक म प्रेमबहादुर लिङ्देन, हालको ठेगाना पाँचथर जिल्ला याङ्ग्रा गाउँपालिका वार्ड नम्बर 5 अग्राखे, हाल साउदी अरब जेद्दा। 2 संयोजक रुद्रबहादुर चेम्जोङ, इलाम जिल्ला माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 लासीबुङ, हाल रियाद। 3 आर्थिक संयोजक धनराज केरुङ, पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वार्ड नम्बर 7 बगले, हाल जलोप साउदी। 4 धनराज माङ्युङ, झापा जिल्ला हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4, हाल रियाद। 5 नम्बर सन्तोष लिङदम, मोरङ जिल्ला लेटाङ नगर गाउँपालिका वार्ड नम्बर 1, नगरपालिका वार्ड नम्बर 1, हाल रियाद। उमेश केरुङ, पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वार्ड नम्बर 7 बगले र सक्षम लिङदेन, झापा जिल्ला हल्दीबारी गाउँपालिका 1 गोलधाप 5 झापा रियाद। Virtually connecting Kirat Saudi अरबको उद्देश्य 1 नम्बरमा छ, विश्वभरिका किराँत धर्मावलम्बीहरूसँग कनेक्टिङमा रहिरहने, दुःख सुखमा सहयोग गरागर गर्ने। 3 याहाङ, सोदुङ्गे लेमुहाङ, कान्देनहाङ, माबोहाङ, सिर्जङ्गाहाङ र महागुरु फाल्गुनन्द लिङदेन र आत्मानन्द लिङदेनज्यूहरू गुरुआमाज्यूहरूको दर्शनलाई फलो गर्ने। 3 मा वर्तमान मैगुम औँसीमाङ आत्मानन्द लिङदेनज्यू र महागुरु फाल्गुनन्द लिङ्देनज्यूहरूको उपदेशलाई प्रचार प्रसार गर्ने। 4 मा हामी अहिले साउदी अरबमा सानो समूहमा छौँ, अब ठुलो समूह हुने कोसिस गर्ने र साउदी अरबमा हुनुहुने किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरू ज्यूहरूलाई यो भर्चुअली किराँत कनेक्टिङ किराँतमा जोडिन हुन हाम्रो टिम विनम्र अनुरोध गर्दछ। र मेरो अलिकति थोरै कुरा राख्नु छ। हामीलाई माङले बिर्सेन, तर हामीले माङलाई चिनेनौँ। महागुरुको पालामा मावाहा माग्नु पनि जानेनौँ। माङले माङ चिन्नेले धन दौलत मागे, राजकाज चलाउनेसम्म मागे, ज्ञान बुद्धि विवेक मागे, महागुरु नचिन्नेहरूले माछा मागे, जाँडक्सी मागे, खापुसुते भनेर खिल्ली उडाए। तर अबको पुस्तामा माङ चिन्नुपर्छ, धर्म कर्म चिन्नुपर्छ, ज्ञान बुद्धि विवेक माङलाई माग्नु जान्नुपर्छ, माङलाई आशीर्वाद माग्दा यसरी माग्नुपर्छ। कोत तागेर निभुमाङ्गे सेवारो, मेनिमाङ भेन्दा माङ निसे सेका माङ्गे सेवारो, आनिगे मेन्सङबेन नामामिसा नावागेन केचा इसारो, तुङजिगेन एचासारो, सिकुमदिन निवा आबिरेउ, पान्जाङनो इङजाङ आबिरेउ, साङ्गु सक्मा मुई आबिरेउ, सामेन्सा मुई आबिरेउ, तक मुई याङ मुई samyang मुई युपा मुई हिली मुई आबिरेउ, samyoren lam napma निवा आबिरेउ, sapla nima निवा आबिरेउ, खामाकमा निवा लायोरेन याम्बक चोकमा निवा आम्बिरेनेउ, मेबिराङेनेउ, माङसिङ निमा हाङसिङ निमा कुसिङ निमा कुसाङ लामा कुलिङदो केपमा निवा आबिरेउ, लासिङ नाङसिङ केपमा निवा आबिरेउ, नामोपमा लाओ मखाओमा निवा आबिरेउ, माङथिम न हाङथिम कुसिङ निमा निवा आबिरेउ, सिकुमदिन निवा इसिङ साम निवा आबिरेउ, को तागेर निभुमाङे सेवारो। यति भन्दै म यतिमै टुङ्ग्याउन चाहन्छु र यसमा समाप्त गर्न चाहन्छु। र धनराज माङ्युङज्यूलाई पहिला साउदी अरबको किराँत धर्मको साहित्य उत्थान सङ्घको बारेमा केही कुरा राखिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय किराँत धर्म। सेवारो।
ल धनराज माङ्युङजी, तपाईँको अनम्युट गरिदिनु होला। उहाँ चाहिँ धनराज माङ्युङजी तल अनम्युट गर्नुहोस् त। उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ त्यहाँको राष्ट्रिय समितिमा पनि रहिसक्नु भएको हो। उहाँले केही कुराहरू हाम्रो प्रेमजीले चाहिँ पछिल्लो कुराहरू मात्रै गरेकै भन्नुभयो र केही पार्ट उहाँलाई दिनुभएको रहेछ। म धनराजजीलाई अनुरोध गरेँ आफ्नो कुराहरू राखिदिनको लागि। धनराजजी, तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
हुन्छ। O tagera niwabu mangi sewaro samyangwa lingi pawa linge taktakuma muigo mongsimang kutere semyangma khagunanda lakpete changsambo yambo kedan tingpeli ge yopa keban nemsaken nami sa siwa ting thauni ngong ongsigemang Atmananda sing simamang sama parikrama lingjanda sawa ma ing nisi bata ingin isi isoding sewa tondung lo. Virtually Connect Kirat lam aing sudi sewa tondung Saudi Arabia lam gako sewa tuli haktong lo. सर्वप्रथम भर्चुअली कनेक्टिङ किराँतका सञ्चालक माङलिङ लिङ्गदेन नवीन सर लगायत बेलायत कार्यरत रहनुहुने रामकुमार सिंह छेरी किराँत धर्म साहित्य उत्थान सङ्घ अध्यक्ष गुरुजनज्यू, यसै गरी भर्चुअली किराँत कनेक्टिङका रहनुभएका स्वदेश विदेश रहनुभएका हाम्रा मान्यजन गुरु व्यक्तित्वज्यूहरू र विशेष त हाम्रा व्यक्तित्व युवा मित्रहरू, भर्चुअली कनेक्टिङमा समावेश रहेका सम्पूर्ण सहकर्मी मित्रहरू, महिला दिदीबहिनीहरूप्रति मेरो तर्फबाट पनि हार्दिक न्यानो अभिवादन, आसेवाहरू केरेक सेवादङ बधाई। र किराँत धर्म सन्दर्भ विषय अलिकति बोल्ने अवसर, यो फर्स्ट ट्र्याक अग्रज व्यक्तित्व भनेको मैले भर्चुअली कनेक्टिङ किराँतमा समावेश भएर यो चाहिँ बोल्ने अवसर पाएँ। यसमा सर्वप्रथम भर्चुअली कनेक्टिङ किराँतलाई म हार्दिक हार्दिक बधाई ज्ञापन आभार व्यक्त गर्दछु गुरुजीहरूप्रति। र किराँत धर्म साहित्य उत्थान सङ्घको स्थापना विशेष गरी साउदी अरब राष्ट्र समिति पहिला थियो, त्यहाँ सम्भवतः सायद पहिला धेरैले थाहा थियो होला, किनभने पत्र पत्रिकामा दिन्थ्यो। अब अहिले 6-7 वर्ष पहिला चाहिँ हाम्रो यस्तो सञ्जालहरू थिएन। त्यसो गर्दाखेरि त्यति बेला सम्भव पत्रिकाहरू नै हुन्थ्यो र त्यो विषयमा किराँत धर्म साहित्य उत्थान सङ्घको स्थापना चाहिँ सायद मलाई लाग्छ तिथि मिति चाहिँ मलाई पनि थाहा भएन। म करिब 57 सालमा यहाँ आएको थिएँ, 56 साल लास्टतिर, त्योभन्दा अलिक अगाडि चाहिँ स्थापना गर्नुभएको रहेछ हाम्रो संरक्षक त्यति बेला यङ जगत यङ हुनुहुन्थ्यो। र त्यति बेलाका समितिहरूमा नामावलीको राम्रो पनि केही बारे म भन्छु, राम्रै चलेको थियो त्यति बेला किराँत धर्म साहित्य उत्थान सङ्घ राष्ट्र समिति साउदी अरब भनेर। र त्यसको निकै समयपछि हामी पहिला पहिला चाहिँ अब अनुभव थिएन, हामीलाई थाहा थिएन, त्योभन्दा पहिला मलाई पनि अब त्यति साह्रो थाहा थिएन, काँचो थिएँ म पनि। अब त्यो समयमा हामीले लिपिहरू चाहिँ अलिअलि अध्ययन गरे पनि, त्यो इन्ट्रेस्टहरू चाहिँ थाहा थिए पनि, बुकहरू चाहिँ हामीले गुरु गुरुआमाताहरूको चाहिँ बाटो हिँड्दाखेरि क्यालेन्डरहरू, तस्बिर पोस्टरहरू मात्रै देखिन्थ्यो। त्यति बेला समयमा निजी राजमार्ग आउँदै हिँड्दाखेरि मलाई त्यो त्यति बेला थाहा थिएन। म बढी बढी अलिक परदेशी जीवनमै भएँ, म सिक्किम दार्जिलिङतिर बढी थिएँ र लिपिहरूको अध्ययनमा म सिक्किमतिर नै अलिअलि अध्ययन गरेका थिएँ। र सो त्यति बेला धर्म विषयको सन्दर्भ विषयमा चाहिँ मलाई थाहा थिएन। अनि त्यहाँपछि चाहिँ अब म 54-55 सालतिर आएर 56को लास्टतिर चाहिँ म साउदी अरब आइसकेपछि यहाँ पनि हाम्रो सङ्गठन छ भन्ने, अनि कस्तो सङ्गठन भनेर हामीले भेट हुँदाखेरि त्यति बेला यङयाङ जगत, त्यति बेला जगत यङयाङज्यू अनि त्यहाँदेखि हाम्रो अन्य साथीहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूसँग भेट भएर यस्तो यस्तो छ भनेर उहाँसँग चाहिँ हाम्रो यो रियादको एउटा किपा सुनैया भन्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ हामीले ठुलो गएर त्यहाँ यसो हेर्दाखेरि निकै राम्रो मलाई त्यो महसुस फिल भयो, पहल भयो। त्यहाँदेखि हामी त्यहाँ कार्यरत हुँदै गयौँ। हप्तै पछि म जान्थेँ, त्यति बेला प्रशिक्षणहरू पनि हुन थाल्यो। पछि पछि हामी एकदमै हुँदै जाँदाखेरि धेरै राम्रो प्रगतिशीलहरू भयो। त्यसले रियाद स्थापनापछि दमाम पनि गठन भयो, दमाम सकेपछि जुबैल पनि भएको थियो। अनि जुबैल हुँदै अल्कासिम भन्दै साउदी अरबतिर जम्मा चारवटा हामीले गठबन्धन गरेर राष्ट्र समिति भयो। त्यति बेलासम्म चाहिँ अलिकति हामीले मुन्धुमको सन्दर्भ विषयमा अलिकति किराँत धर्म दर्शनको विषयमा सायद बिरैले मात्रै त्यति थाहा थिएन र त्यसमा जति पनि पर्फेक्ट बनाउने 10 वर्ष 12 वर्षको करारभित्र चाहिँ पर्फेक्ट मलाई चाहिँ त्यति बेला सबै अध्ययन गराउने माङसिबुङको सन्दर्भ विषयमा चाहिँ उहाँले एकदमै राम्रो हामीले प्रशिक्षण दिने चाहिँ जगत यङयाङ हुनुहुन्थ्यो, माङसेबुङ गजुरमुखी 9 उहाँको बसोबास र उहाँले नै हामीलाई सबैभन्दा ठुलो शिक्षा प्रशिक्षण गराउनु भएको र पछि आज पनि उहाँलाई म सम्मान गर्छु र सम्झिन चाहन्छु। र किनभने त्यति बेला सबै उहाँको संवादबाटै भएको थियो, सञ्चालन भएको थियो, संरक्षण उहाँबाटै भएको थियो। त्यसरी नै हामीले चलायौँ। त्यति बेलाका किराँत धर्म साहित्य उत्थान सङ्घ अध्यक्ष त्यति बेला हाम्रो त्यो समयमा, त्योभन्दा पहिला चाहिँ विजय चामलिङ भन्नुभयो, उहाँको अवकाश भएपछि देउमान योन्जन हुनुहुन्थ्यो, महासचिवमा सैन्द्र राई हुनुहुन्थ्यो, सचिवमा कुमार कुलुङ हुनुहुन्थ्यो। त्यस्तै अनि हुँदै हुँदै हामीमा त्यति बेला सल्लाहकारमै मलाई जोइन गराएको थियो र त्यो समिति भएर हामीले राम्रै फोकस गरेका थियौँ। लेबीहरू, अर्थ लगानीहरू हामीले उठायौँ पनि। अनि त्यस्तै गुरुजनमा उँधौली, छिरेक वया सेवा, म वया सेवा, उम्भौली, उन्धौलीहरूमा, त्यहाँदेखि कुनै सानोतिनो अब माङ्हिम निर्माण कार्य समितिहरूमा, त्यसैदेखि लिएर साहित्य उत्थान सङ्घमा हामीले थोर थोर भए पनि 20-25 हजार, 30-40 हजार समथिङ समथिङ त्यो समयमा सहयोग गरेको जस्तो चाहिँ लाग्छ। त्यो लेखाजोखा र त्यो डिटेल्सहरू पनि थियो। अब त्यो 50 पछि हामी के भयौँ, अब अलिक धेरै लामै 10 वर्ष 12 वर्ष समथिङ मात्रै बसाइ हुनुपर्ने रहेछ। अब यो खाडी मुलुक चाहिँ अलिकति समस्या त्यस्तो हुँदो रहेछ। अनि परिस्थिति अनुकूल साथीभाइहरू अब 66 67 सालदेखि सबै साथीहरू निस्के। अनि हामी दुई चारजना रह्यौँ। दुई चारजना चाहिँ हाम्रो बाहुल्यता अलिक नपुगेपछि अब नयाँ यसको पूर्णता गरौँ त भन्ने त भएकै हो, त्यो सोच नभएको पनि होइन। र त्यस्तो पूर्णता गरौँ भन्दाखेरि त्यसको सुनाइ चाहिँ अब त्यति साह्रो बाहुल्यता नपुगेपछि अलिक समस्या आउँदै गयो, एक्लै परियो। अनि त्यस्तो भएको कारण म आफै पनि त्यो फिल भइरहन्थ्यो, त्यस्तो फिलहरू भइरहने र केही गरौँ केही चाहिँ होस् भन्ने चाहिँ मेरो पनि थियो। एउटा साउदी अरबमा एउटा खाडी मुलुक मध्येको एउटा साउदी अरबबाट पनि एउटा केही सृजनशील हुन सकोस् भन्ने चाहिँ जिज्ञासा लागेको थियो। त्यही अनुरूपमा हुँदै जाँदाखेरि अहिले हाम्रो प्रेमजीहरूसँग भेट भयो र हाम्रो धनराज केरुङजीहरूसँग त्यहाँ कनेक्टिङ भयो। त्यस्ता अरू उहाँहरू साथीहरूसँग भेट हुँदै जाँदाखेरि हाम्रो भर्चुअली कनेक्टको समूह एउटा भएको छौँ। यसले हामी तीव्र गति छौँ र रियादमा पनि अब साथीहरू चाहिँ छौँ। र यो हामीले जुन कुरा अहिले अब हामीले भनिराखेको छु, मैले पनि साथीहरूलाई अब यो क्षेत्रमा सेक्टरमा बुझौँ भनेर कतिपय कुराहरू सेयरिङ गरिराखेको छु र बुझाउने काम भइराखेको छ। र त्यो कुरामा त्यति बेलाको समय हामीले जति बेला अलिकति विगत समयहरूलाई हेर्दाखेरि पछि त्यसको तीव्र गतिको कार्यक्रमहरू किराँत धर्म साहित्य उत्थान सङ्घ हुँदाखेरि चाहिँ दमाममा विशेष गरी अलिकति हाम्रो साथीहरूको अग्रमपन्थी बढी दमाममा थियो र लगानी पनि दमाम सेक्टरबाटै बढी थियो। त्यति बेला दमाममा दुई चारचोटि चाहिँ हाम्रो महामहिम सम्माननीय अब राजदूत आनन्द प्रसाद शर्माको संयोजकत्व त्यति बेला दुई पटक समथिङ तिन पटक उहाँकै संयोजकमा चाहिँ कार्यक्रमहरू पनि भएको थियो। अनि उहाँ राजदूत समक्ष त्यसरी भएर 67 साल समथिङमा चाहिँ सबै साथीहरू चाहिँ अब निस्किने क्रम भयो। अब एकजना दुईजना हुँदै हामी माइनसमा आइपुग्यौँ। त्यसको पूर्णता गर्ने त्यसको चाहिँ अब यहाँ चाहिँ त्यस्तो बाहुल्यता पुगिदिएन। अब धेरै खोजी हिँडियो, खोज्दै गइयो, खोजी हिँडियो, कहीँ पनि अब त्यो भएन। अब कसो गर्ने त भन्दा एक्लै भइयो। अब अहिले म एक्लै फिल भएँ। अब दुई चारजना साथीहरू यसो यसो अब गर्दा पनि अब त्यस्तै त हो, अब अलिकति अप्ठ्यारोहरू पऱ्यौँ है। अब त्यो अप्ठ्यारो कुरोलाई अहिले नकोट्याउँ। अब त्यस्तो हुँदै जाँदाखेरि चाहिँ व्यक्तिगत तर्फबाट मात्रै मैले व्यक्तिगत तर्फबाट चाहिँ अब मैले कहिले कहिले हाम्रो दमकमा, कहिले कहिले माङसिबुङमा एक दुई महिनाको, एक महिना दुई महिना तिन महिनाको ग्याप हुन्थ्यो। कहिले कहिले हुवा लावाहरू चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि गर्ने र योभन्दा पहिला एक दुईजना साथीहरूबाट पनि शुभकामनाको लागि भेटी उहाँहरू दिनुभएको थियो। अहिले मैले प्रस्ताव राख्दाखेरि तिनीहरू चाहिँ मैले अहिलेसम्म पनि गरिराखेको छु। दमकमा सम्पर्क हाम्रो विशेष गरी विक्रम मनेन थागो अनि साङसेमी अनि त्यस्तै सुमन माङसेबुङको सुमन लाउतीज्यूहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ थियो र अग्रणी हिसाबमा चाहिँ यसरी अब भएको थिएन। अनि त्यो कारणले गर्दाखेरि हामीले अलिकति यहाँको समयमा त्यो किराँत धर्म साहित्य उत्थान सङ्घ अलिकति अग्रिम हिँड चाहिँ पछाडिको क्रममा चाहिँ त्यति बेला महासचिव पछाडिबाट चाहिँ शैलेन्द्र राई हुनुहुन्थ्यो। त्यसको पछि चाहिँ दिलीप जबेगु हुनुहुन्थ्यो। अब दिलीप जबेगु त हजुरहरूले सायद थाहा नै होला। दिलीप जबेगु फाल्गुनन्द सहकारी संस्थाकै एउटा उहाँ व्यक्तित्व हुनुहुन्छ र अहिले उहाँको सञ्चालक हो। तर हामीले अब अहिले कन्ट्याक्ट भएको छैन। उहाँ प्रायः मलाई लाग्छ दमकमै बस्नु भएको होला, दमक हो काठमाडौँ त्यस्तै छ। अनि उहाँको महासचिवको कार्यकालमा अलिकति राम्रै फोकसिङ भएको। अनि याङयाङ जगतहरू केबी वा त्यस्तै प्रवक्ता, पछि उहाँ अध्यक्ष हुनुभएको थियो। त्यस्तैदेखि गोविन्द चामलिङ प्रवक्ता हुनुहुन्थ्यो। उहाँहरूको नाम लिस्ट कति चाहिँ अब त्यस्तै लक्ष्मी चामलिङ कोष अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो त्यति बेलाको एकजना धनबहादुर गुरुङ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ पनि उपाध्यक्ष हुनुहुन्थ्यो। धेरै राम्रै प्रगतिशीलहरू थियो त्यो समयमा। तर जब अब त्यही हो मैले भने अब खाडी मुलुकको क्षेत्रको करार भनेको चाहिँ करिब करिब हामी 10-12 वर्ष समथिङ 15 वर्षको अवस्था हुन्छौँ। अब त्यहाँदेखि त अब बढी हदसम्म बस्ने अवस्था पनि हुँदैन। अब त्यो स्थितिले हुँदाखेरि मै मात्रै यहाँनिर अलिकति रोकिएर बसेको बसेकै, त्यसो भएर आफू चाहिँ अलिक एक्लोपन पनि महसुस भयो। तर यो चोटिदेखि त्यो महसुस फिल हटेको छ, मलाई अलिकति राम्रो साथ आधार पनि मिलेको छ। विश्वको किराँत धर्मावलम्बीहरू चाहिँ यसरी एक आपसमा एउटा भर्चुअली कनेक्टिङ किराँतले हामी एक ठाउँमा ल्याएर यसरी उभ्याइदिँदा हर्ष पनि लागेको छ। त्यसमा हामीले खाडी मुलुकको एउटा विशेष गरी अरब इभेन्टको जुन एउटा युनिटीहरू छ, हाम्रो डिबी सरबाट पनि त्यो कुराहरू प्रारम्भिक छ। हामी आपसमा त्यो छलफल नै छौँ। भोलि एउटा युएले मात्रै गर्नु नसकेको खण्डमा, एउटा बारङले गर्नु नसकेको खण्डमा यदि सिङ्गो अरबले मात्रै हामीले एउटा केही गर्नु सक्यौँ भने पनि त्यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो, माङको आशीर्वाद हो, मेरो औँसीमाङ माहरूको एउटा इच्छा हो भन्ने मलाई पनि लागेको छ। त्यसै भएर हाम्रो त्यो कुराहरूको सरसल्लाह पनि भइराखेको छ यो विषयमा। र दोस्रो कुरा अब किराँत धर्म साहित्य उत्थान सङ्घ राष्ट्र समिति साउदी अरब चाहिँ पहिला अलिक त्यसमा एउटा कुरो के छ भने हामीले किराँत धर्म भनेर जाँदा चाहिँ यहाँको कानुनी प्रावधानभित्र चाहिँ मिनिस्टरी अथोरिटी नदिँदाखेरि त्यो चाहिँ अलिक अप्ठ्यारो भएकोले हामीले त्यसको उपनाम चाहिँ पछाडि हाम्रो अलिक बौद्धिक साथीहरू पनि बढी भएको कारणले हामीले होइन अब हामी चाहिँ यो किराँत प्रवासी एकता सङ्घ बनाउँ भनेर त्यो हिसाबले चल्यो। त्यसमा धेरै राम्रो प्रगति फलहरू भएको थियो। हामीले त्यति बेला समय दुईवटा पुस्तकहरू निकालिएको थियो। त्यो समयमा हामीले बर्बिन शेर्मा कलाकार उहाँ सरको उसको उहाँको गीतमा एउटा ऊ पनि छ, त्यो लारिन्से चामा परिन्दलिन भन्ने जुन अभिनयहरू छ त्यति नाम आएन। त्यति बेला त्यहाँ पनि हामी विजयमा लगानीहरू भएको थियो र धेरै कुरामा त्यो प्रगति छ। तर त्यो डिटेल्सहरू चाहिँ मलाई त्यति थाहा छैन कि अब केन्द्रीय कार्य समितिले त्यो डिटेल्सहरू राखेको छ या त्यो कुरो रिसिभ लिएको छ या छैन, त्यो नाउली छ छैन। यहाँ चाहिँ जति पनि त्यो डिटेलहरू थियो र त्यहाँबाट जुन हाम्रो संरक्षक रहनुभएको यङ जगतले त्यो कुरोलाई उहाँ इन्भल्भ गरेको छ छैन र उहाँले के गर्नुभएको छ त्यो कुरो पनि थाहा छैन। र त्यसो भएर अहिले चाहिँ हामी जे भएको राम्रै भएको थियो त्यो समयसम्ममा भन्ने कुरा म यहीँ नै अनुरोध गर्दछु। र खासै भन्नुपर्दा अहिलेको स्थितिमा यति मात्रै हो माग्नु सर।
धनराजजी, तपाईँसँग चाहिँ बरु धेरै कुराहरू, धेरै खुराकहरू बाँकी रहेछन्। त्यतिखेर तपाईँले अघि दिलीप जबेगुको नाम लिइराख्नु भएको थियो, जस्तै अहिले त दमकमै हुनुहुन्छ उहाँ।
हजुर
अनि त्यो कार्यकालमा एउटा स्मारिका पनि निस्केको थियो होइन तपाईँहरूको?
हजुर हो सर, स्मारिका प्रथमचोटिको स्मारिका निकालेको हो। दोस्रो चरणमा थान्सी किराँत इङ्गङ निकालिएको थियो। दुईचोटि लगानी भएर निक्लिएको थियो, निकालिएको थियो सर त्यति बेला।
अनि
पछाडिचोटि हजुर
भन्नुहोस् भन्नुहोस् धनराजजी।
पछाडिचोटिको चाहिँ थान्सी किराँत इङ्गङ भनेर निकालेका छौँ। फर्स्ट टाइममा चाहिँ स्मारिका निवास होम भनेर हामीले निकालेको थियो, दुईवटा निकालेको थियो त्यति बेला।
ए, अनि तपाईँ चाहिँ कति कार्यकालसम्म रहनुभएछ धनराजजी, यसो विचार गर्दा कतिवटा कार्यकाल तपाईँले भ्याउनु?
होइन म त होइन सुरुदेखि नै मेरो पदवी भनेको त्यस्तै हो, त्यो सल्लाहकारमै रहेको थिएँ। एकचोटि चाहिँ ग्याप भएको थियो, हाम्रो साइन्द्र राई चाहिँ उहाँ एक्सिडेन्ट हुनुभयो, बित्नुभयो अल्कासेम भन्ने जग्गामा। अनि त्यहाँ रिक्त हुँदाखेरि होइन कार्यक्रमहरूमा चाहिँ अलिकति स्टुडेन्ट्स बोल्न सक्ने, कार्यक्रम सम्बोधन दिन सक्ने हुनुपर्छ भन्ने खालको भयो। म त्यस्तो बौद्धिकता त म होइन, जान्ने नि त्यति त होइन हौ भने, होइन एकछिन बसिदिउँ भने। अनि पछि हाम्रो दिलीप सर आउनु भएपछि दिलीप जबीको नेतृत्व महासचिव उहाँले सम्हाल्नु भएको थियो त्यहाँदेखि। अनि त्यति बेला पहिलाको अध्यक्ष हाम्रो देउमान यञ्जन तामाङै हुनुहुन्थ्यो खोटाङ जिल्लाको। उहाँको कार्यकाल एकदम राम्रो भएको थियो, किनभने एकदम हट थियो सांस्कृतिक कार्यक्रम। अब हिजो अस्ति पनि माङनिङसे सरले अमर तुमाङथेको नाम लिनुभयो, त्यो अमर तुमाङथेहरू यहीँ थियौँ हामी त्यति बेला। अमर तुमाङथेहरू यहीँ हुनुहुन्थ्यो, यहीँ भेट हुन्थ्यौँ। उहाँहरूले सांस्कृतिक कार्यक्रम यहाँ राम्रो भएको थियो, धेरै राम्रो प्रगति फलहरू भएको थियो। हामीले पनि उँधौली उम्बौलीहरू त्यस्तैदेखि लिएर मुरावतीमाहरू त्यस्तै लिएर माङ्गेना गर्थ्यौँ यङ जगतको। अनि हामीले मुन्दुम प्रशिक्षणहरू गरेर त्यही टाइममा अब त्यसरी यहाँ चाहिँ अब अलिक उनीहरू अलिक सकिएन। अब त्यस्तै प्रशिक्षणहरू गर्दाखेरि त्यस्तै हो। अब खान थपनाहरू अलिअलि यसो लासो भेमाहरू गर्दाखेरि याकुबी साङबेहरू ताङमा गर्दाखेरि अब यहाँ त पानी खोला नाला नभएको थियो, कति कुरा चाहिँ दमामबाट चाहिँ अरब सागर नजिक भएको कारणले साथीहरूले रोममै सबै कुरो चाहिँ कर्मकाण्ड गरेर पछि मुन्दुमले चाहिँ अनि त्यहाँदेखि पुर्याएर चाहिँ अरब सागरमा नि मुरावादीमा पुर्यायो त्यति बेला, त्यसो पनि गरे। र त्यसको पहिला चाहिँ हामी रियादमा चाहिँ अब त्यहाँ सुन्नु नसकिने, अनि त्यहाँ चाहिँ ठुलै आरीमा हामीले याकुबी साङबे ताङमा गरेर त्यति बेला साङमुराहरू वादीमा गर्थ्यौँ। अनि त्यति बेला यङ जगतले हामीले सामाजिक मन्त्रहरू सिकाउनुहुन्थ्यो। त्यही अनुरूपमा मैले अहिलेसम्म चाहिँ अब सामाजिक मन्दुम दिएर गुरुहरूसँग हिँड्नु पाएको समय चाहिँ छैन, तर खुसाङ सेमाहरू चाहिँ मलाई स्पष्ट नै साह्रै किताब हेर्नु साह्रै पर्दैन। ताँती युन्चुको सन्दर्भ विषयमा चाहिँ अलिकति त्यो उल्टो पाल्टो रहेछ, त्यसो गरेर त्यहाँ चाहिँ अलिकति अल्मलिने काम हुन्छ। अन्य कुरामा तपाईँले माङ सम्झेर सुत्ने, माङ खाने, हिँड्ने, डुल्ने अब भन्ने जो तिम्ली मन्दुमहरू छ माङथुङ लाउँदाखेरि तिनीहरू चाहिँ आफूले मुखा गरे कण्ठस्थै गरिएको छ। अनि अब पुरै सामाजिक मन्दुममै लिएर गुरुहरू ट्रेनिङ गरेर चाहिँ हिँड्नु पाएको समय छैन, अब प्रवासमै बसेको बसेकै भएको कारणले। अनि यहाँको अब अवस्था माहौल पनि त्यस्तो छ, त्यो युनिटीहरू पनि हामीमा त्यस्तो नभएको कारणले जस्तो अब प्रेमजीसँग नजिकै भयो ती सबै कुराहरू हुन्थ्यो, तर अब हामी त्यो दूरी दूरी नै छौँ। अब उहाँको जेद्दा, धनराज तेरुङजीको के दमाम, अब मेरो रियाद, अब हामी पनि उही यस्तैमा मात्रै भेट हुने हो। त्यसो गर्दाखेरि चाहिँ यो समय नमिलेको कारणले पनि कतिपय मन्दुम सेक्टरहरूबाट ज्ञानहरूबाट आफू अलग पर्ने अवस्था पनि हुँदो रहेछ, परिस्थिति अनुकूल नवीन सर।
अनि तपाईँ त सुरुदेखि नै हुनुहुँदो रहेछ धनराजजी, कुन सालको कुन महिना होला, कस्तो खास परिवेशमा चाहिँ त्यो सुरु भयो, सम्झना गर्न सक्नुहुन्छ?
यो चाहिँ अब 2057 साल 56देखि स्थापना चाहिँ रहेछ। म मार्चमा आएको थिएँ, जुन 1959को मार्च 11मा होला। उहाँहरूले गर्नुभएको त्यति बेलाभन्दा अगाडि एकचोटि गठबन्धन गरेर दमाम पुगिसकेको थिएछन् साथीहरू। अनि त्यो चाहिँ जनवरी फेब्रुअरीमा कहाँ उहाँहरूले गठबन्धन गरे होला सर? 2058 1998तिर गर्नुभएको जस्तो लाग्यो उहाँहरूले, 97 98तिर गर्दाखेरि 56 55 56 सालतिरै 56 सालमा उहाँहरूले गर्नुभएको रहेछ। त्यो चाहिँ जो अन्तर्राष्ट्रिय महासम्मेलन हुनुभन्दा अलिक अगाडि नै यहाँ गरिसकेको थिएछ। अनि पछि हजुर
अन्तर्राष्ट्रिय महासम्मेलन भन्नाले पहिलो अन्तर्राष्ट्रिय सम्मेलन
हजुर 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 57 सालमा भएको होइन अन्तर्राष्ट्रिय महासम्मेलन पहिलो।
हो, 2057 सालमा।
57 सालभन्दा पहिला 56 सालमा यहाँ स्थापना चाहिँ गरेका रहेछन् साथीहरूले। अनि म 56 लास्टमा पुग्दाखेरि मार्चमा मार्च 56मा 55 लास्टमा उहाँहरूले स्थापना गर्नुभयो होला। म 56मा पुग्दाखेरि मार्चमा पुग्दाखेरि उहाँहरूले अनि मलाई पनि त्यस्तै अब भाषा अलिकति लिपिहरू अलिकति त्यस्तै त्यस्तै आफ्नो मौलिकताको अलिकति इन्ट्रेस्टिङ हुने हुँदाखेरि चाहिँ त्यस्तै उहाँहरूको खोजी नि त्यही थियो, मेरो विषयको खोजी नि त्यही थियो। म पनि एउटा सांस्कृतिक भाषिक मौलिकता आफ्नो धर्मको ज्ञानको अलिकति म पनि अब प्यासी थिएँ। अब हुन त लिपि भाषा त सिक्किमतिरै म 7-8 वर्ष अनुभव गरेका थिएँ, तर धर्मको विशेष बारेमा चाहिँ त्यो ज्ञान पाउनु चाहिँ अलिक सकिएको थिएन। अनि त्यो चाहिँ अब एउटा कुरो कस्तो हुँदो रहेछ भन्दा हामी अलिक पहिला चाहिँ जति बेला मैले यो किराँत धर्म दर्शनमा प्रवेश भएर त्योभन्दाको पहिलाको जीवन चाहिँ म एउटा आफैले मापन गरेर हेर्दाखेरि एउटा आन्धो अवस्थामा चाहिँ रहेथेँ। तर अब अहिले त्यो कुरा गऱ्यो भने फेरि हुँदैन। अब कतिपय अब जनजीवनमा त्यसो गर्दा अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। अब त्यो समयमा कस्तो रहेछ भने अब जन्म दिने माता कर्म दिने पिता त हुनुहुन्छन्, तर ज्ञान दिने चाहिँ को भन्दाखेरि त्यो चाहिँ थाहा नहुँदो रहेछ। अब अलिक कता जस्तै पनि जे भए पनि अब अहिलेसम्म यसरी यङ जेनेरेसनमा बाहिर बसेर त्यस्तो स्थितिमा नलागेको भए सायद त्यस्तो ज्ञान पनि हुने थिएन होला। अब यस्तो स्थितिमा आफ्नो जीवन गुजारा हुने थिएन होला, शान्ति त आत्माले छाउने पनि थिएन होला, मौलिकता भन्ने कुरो चिन्नु पनि सकिने थिएन होला, आफ्नो भाषा लिपि के हो, धर्म के हो, म के हो भन्ने चिन्नु सक्ने अवस्था पनि हुने थिएन होला। एक किसिमको एउटा घमण्ड अवस्था हुन्थ्यो होला। तर त्यो कुरो चाहिँ मैले फिल महसुस चाहिँ जति बेला मैले त्यहाँ धर्म दर्शनमा प्रवेश भएर त्यो स्थितिमा चाहिँ अनि म त्यो फिल भयो मलाई। अब त्यो अहिले पनि देखिन्छ हाम्रो समाजमा।
माफ गर्नु होला धनराजजी, तपाईँको भनाइलाई आधार मान्ने हो भने करिब 22 वर्ष भएछ होइन, त्यहाँ
हजुर हजुर हजुर
साउदी अरबमा किराँत धर्मको प्रवेश भएको चाहिँ 22 वर्ष जति भएछ।
हजुर हजुर
अनि यो बिचमा तपाईँले अघि विभिन्न खालको क्रियाकलापहरू, कार्यक्रमहरू गरेको, सेवाहरू गरेकोहरू उल्लेख गर्नुभयो।
हजुर।
यसो सम्झना योग्य त्यस्तो कुनै छ कि तपाईँहरूलाई कुनै समस्या भएको, सेवा गर्दाखेरि सरकारले समस्या गरेको अथवा त्यस्तै केही समस्या छ, यसो के अरे सम्झना छ तपाईँलाई?
होइन, यहाँको सरकारले त त्यस्तो अब वैधानिक रूप बाहिर रूपमा गर्ने कुरो हुँदैन। त्यो यहाँको सरकारले अब त्यो त्यस्तो खाले पनि दिँदैन। यहाँ चाहिँ अब बाहिरको रिलिजनहरूले अब बाहिरको युनिटी भन्ने प्राय यहाँको शब्दमा हुँदैन। यहाँ त्यस्तो अब यहाँको गभर्मेन्टले त्यो मान्दैन पनि। अब यो चाहिँ एकतर्फी एउटा इस्लाम हो, इस्लामहरूको उहाँहरूको उपज हो। त्यसमा पनि साउदी अरबको मक्का र मदिना भनेको चाहिँ विश्व इस्लाम धर्मको एउटा प्रसिद्ध अनि उपज हो। यहाँ चाहिँ युनिटी भन्ने शब्द रिलिजनको या कुनै पनि सीमित अर्गनाइजेसन युनिटीहरू चाहिँ यहाँ चाहिँ त्यो फलो हुँदैन। त्यो हामी आफैले आपसमै नेपालीपनभित्र बाहिरको जति पनि बाहिरकै अर्गनाइजेसनहरूले मानेर त्यो आफैभित्र बसेर यहाँको त्यो भयो भने पनि मिनिस्टर अथोरिटी पाउने भनेको चाहिँ कस्तो भन्दा एउटा प्रोग्राम सेक्टर हुन्छ यहाँको सरकारमा, यहाँको कुनै पनि धर्म दर्शनमा भाषामा त्यो इफेक्ट हुनु भएन। त्यो चाहिँ मान्यता भएर मात्रै त्यो कुरालाई मिनिस्टरीबाट अथोरिटी गरेर पेपर पाएर कुनै कार्यक्रम गर्ने हो। र त्यो जति पनि हामीले गरेको कुराहरू चाहिँ राजदूत समक्ष नेपालकै कानुन प्रावधानभित्र र यहाँको कानुनलाई सम्मान गर्दै हामीले राजदूत समक्ष त्यो कुराले प्रस्ताव राखेर कुनै पनि सङ्घ संस्थाहरू चल्ने हो यहाँ चाहिँ। अनि त्यो हिसाबमा मात्रै हुन्छ। यहाँको कानुनी रूपमा त त्यो प्रावधान पाउँदैन। त्यसले गर्दाखेरि हामीले त्यो प्रेस त अब एक त थाहा नै हुँदैन हामीले गरेको कुराहरू होइन, र कसैले त्यो भन्ने कुरो पनि भएन। त्यस्तो प्रेस त भएन सर, त्यो सम्झना त छैन नि, त्यो प्रेस पनि भएन त्यति बेला। तर जे होस् आफूले गर्दाखेरि सेफ्टी चाहिँ गर्ने, सेफ्टी चाहिँ भएरै गर्नुपर्ने हुन्छ। सेफ्टीहरू चाहिँ हुन्छन्। अब यहाँ पनि अब जहाजबाट छोडेको हुन्छ, उहाँहरूले कसले के गर्दैछ, कहाँ युनिटी गर्दैछ, अथवा सरकारको कुनै विरुद्ध छ अथवा यहाँको कट्टरपन्थी कुनै इस्लाम धर्मको विरुद्ध बोलिराखेको छ कि भन्ने किसिमका चाहिँ त्यस्ताहरू चाहिँ यहाँको सिआइडीहरू पनि हुन्छन् हुनु चाहिँ। र त्यस्तोमा चाहिँ हामीले सेफ्टी रहेरै काम चाहिँ गरेको थियौँ। हामीले सेपरेटमै गर्थ्यौँ, सेपरेटमै त्यो कुराहरू मान्थ्यौँ, सेपरेटमै हामी हुन्थ्यौँ। बाहिरै अब एकजना हामीले राख्थ्यौँ त्यति बेला कार्यक्रमहरू गर्दा। राजदूत समक्षबाट चाहिँ गर्दा चाहिँ वैधानिक रूपमै हुन्छ। अब राजदूत पनि जिम्मेवारी हुन्छ त्यस विषयमा, हाम्रो आफ्नो नेपालीपनको एउटा कल्चरहरू मान्ने अनि नेपाल राजदूतकै समक्ष हुँदाखेरि त्यो चाहिँ हामीले होलहरू रिजर्भ गरेर गर्ने हो कार्यक्रम प्रोग्रामहरू चाहिँ। माग्नुहुन्छ सर।
ठिकै छ धनराजजी। अनि विशेष गरी तपाईँले अघि नाम उल्लेख गर्नुभए जस्तै जगत योङहाङ लगायतको एउटा टिम होइन त्यहाँ थिए, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि जब उहाँहरू नेपाल आउनुभयो, नेपाल आएपछि उहाँहरू नेपाल आइसकेपछि चाहिँ त्यहाँ झन्डै झन्डै शून्य जस्तै भएर अनि त्यतिकै त्यतिकै रहेको हो धनराजजी।
संस्था चाहिँ?
हजुर, अब त्यो अब वर्षक चाहिँ हामीले प्रयास शून्यभन्दा पनि यस्तो चाहिँ भयो। अब सहयोग विशेष गरी त मान्ने कुरो त अब आफ्नो ठाउँ छ, मान्ने नै हो, हामी त्यो लागेको हौँ थियौँ अब दुई चारजना। तर त्यति बेला कुछ समयमा पनि कस्तो चाहिँ भयो भन्दाखेरि सबैभन्दा ठुलो त हामीले अर्थरेटी केन्द्र कार्य समितिलाई योगदान गर्ने भन्ने विषय नै रहन्छ। जब एउटा धर्मभित्रको अङ्गमा हामी बसेपछि आफ्नो धर्म मौलिक त्यो सब नियम नै हो। तर त्यो कुरो चाहिँ अलिकति जिरो पोइन्टमै आयो मङ्गिन्छ सर। अब कस्तो भयो भने झट्टै त्यो प्रस्तावहरू राख्दाखेरि पनि अब त्यति बेला पछाडि पछाडि चाहिँ त्यही त अब उतार चढाव पनि भयो। अब हाम्रो साथीहरूको अलिकति कठिनै अवस्थाहरू पनि आयो। यहाँबाट एक दुई साल हामी रोकिएर बसौँ भन्ने खालको प्रस्तावहरू चाहिँ मैले पनि भने हो, हामी हतार नगरौँ, स्थितिहरू यस्तो छ, अलिकति समिति राम्रै भएको छ, सबै बौद्धिक साथीहरू अब टकाइठक जाने अनि यहाँ एक्लैपन भयो भन्ने कुराहरू चाहिँ गरिएको हो। तर पछाडि अब लकालकी सबै साथीहरू निस्किनु भयो। अनि हुँदा हुँदै हुँदै अब हुनु पनि यो खाडी मुलुकमा कोही कोही भाइ चाहिँ प्रायः जस्तो त त्यही हो। अब 10 मै अघि पनि भने 10 वर्ष 12 वर्ष 15 वर्षको करारभित्र चाहिँ सबै साथीहरू निस्किने, त्यो चेन्ज नै हुने हो। अब तर त्यो रहने जुन संस्था चाहिँ हामीले एकले अर्काले हस्तक्षेप चाहिँ गर्ने हो, त्यो युनिटी थमाउने चाहिँ हो। तर त्यो थमाउने क्रममा लिने कुरोमा चाहिँ कस्तो भयो भने अब एकजना मात्रैले पनि त्यो सोचेर नहुँदो रहेछ, अलिकति फलो हुन सक्ने क्षमतावान सबै त्यस्तो त्यस्तो भयो भने अब अहिले जस्तो हामीले भर्चुअल युनिटी कनेक्टिङ किराँतको विचार सिद्धान्तलाई लिएर एउटा समूह बन्यौँ, त्यस्तो चाहिँ हुनुपर्ने रहेछ क्या। अब भक्तजन चाहिँ छौँ तर विचार छैन भने पनि त्यो नहुँदो रहेछ कि माग्नुहुन्छ सर। अनि भक्तजन हुने अब खोज्दै जाँदाखेरि पाउनु चाहिँ पाइने, त यसो गरौँ भन्दा त्यो विचार भएन भने पनि नहुने रहेछ। त्यो विचार इच्छाधीन शक्ति पनि हामीमा आत्माभित्रबाट पवित्रताको एउटा हुनुपर्ने रहेछ। अनि त्यो म एक्लो महसुस फिल भएँ, त्यो पाउन सकिनँ रियादमा चाहिँ। अनि अब के गर्ने त भन्दाखेरि अब एक्लो डक्लो भयो, अब कसैसँग साथीहरूसँग गएर प्रस्ताव राख्यो, आफ्नो मिल्दोजुल्दो साथीहरूसँग अब यसो भन्यो भने अब त्यही हो है, अब त्यसलाई के किन भन्नु होइन, अब स्थिति त्यस्तो आइलाग्यो। अनि त्यो भएर पनि हामीले यहाँनिर चाहिँ अलिक शून्यपनमा चाहिँ त्यो आउनु झनै भयो सर। त्यो चाहिँ
हाम्रो अब धनराजजीले भन्नुभयो जस्तै बुझबुझार भन्छ, एउटाले अर्कोलाई ह्यान्डओभर गर्ने तरिकाहरूमा अलिकति मिलेन छ, त्यो पनि होला। अर्को कुरो उहाँहरू एउटा टिम नै नेपालमा आउनुभयो, उहाँहरूले एक किसिमको काम कार्य गर्दै हुनुहुन्थ्यो, त्यसमा केही अप्ठ्याराहरू परे नेपालमा। त्यो अप्ठ्यारोले म त्यो कुरा खुलाउन चाहन्न, केही अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारोले तपाईँहरूलाई पनि अप्ठ्यारो भयो त्यहाँ?
होइन, त्यो त फिल त भयो नि सर। अब दुःख त जहाँसम्म छ होइन, अब एउटा प्रगतिशील गरेको सङ्घ संस्थामा होइन, अब आज म सोच्दैछु यदि नेपालमा किराँत धर्म साहित्य उत्थान सङ्घ राष्ट्र समिति साउदी अरब एउटा जुन दुःखद अवस्थामा हामीले सिर्जना गरेका छौँ, यस्तो कठिनै परिस्थितिमा त्यो संस्था चाहिँ हाम्रो अग्रज नेतृत्व अलिकति बौद्धिक क्षमतावान साथीहरूले उहाँ गएर त्यो संस्थाले निरन्तर रूपले खडा गरिदिएको भए पनि हामीले त्यो क्षेत्रमा सोच्थ्यौँ होला र हामीले केही प्रतिबद्धताहरू पनि जाहेर गरेका थियौँ। त्यति बेलाको एग्रिमेन्टहरू पनि थियो, हामीले के गर्ने, केन्द्रले के दिन सक्छौँ र हामीले के पाउन सक्छौँ भविष्यमा भन्ने कुराको सोच चाहिँ त्यो यहाँ पनि भएरै एग्रिमेन्ट भएको पनि थियो र त्यसमा हामीले एग्रिमेन्ट साइन पनि गरेका थियौँ। तर अब त्यो कुरामा जाँदाखेरि चाहिँ अलि अप्ठ्यारै पर्छ मानिन्छ सर है, नवीन सर, किनभने अब गुनासो भनेको एकतर्फी मात्रै गर्ने र उसले मात्रै निष्क्रिय भयो संस्थामा भन्ने कुरो हुँदैन। मान्छेले बुझाइ दधारा हुनुपर्छ, जब घाँटी हेरी हार मिल्नुपर्ने अवस्थाहरू हुन्छन्। अब हामीले भनेको एक चुकी सुकी साई चुकी नदी थोपा थोपा मिलेर सागर बन्ने हो, खादीको अवस्था हो, हाम्रो पारिवारिक जनजीवन पनि हुन्छ होइन।
धनराजजी, म हजुरलाई अलिकति रोक्छु ल।
अब यो हामीले हजुर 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 हजुर
धनराजजी, मैले सोध्न खोजेको चाहिँ के थियो भने त्यो एउटा त्यहाँ निकै राम्रो एउटा टिम थियो, त्यो टिम चाहिँ जब नेपालमा आएर नि केही गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै केही अप्ठ्याराहरू परे, त्यो अप्ठ्यारोले चाहिँ तपाईँहरूलाई त्यहाँ साउदी अरबमा पनि अप्ठ्यारो पऱ्यो कि परेन संस्थालाई, अथवा नि शून्यतातिर थियो, तपाईँहरूलाई कतिको अप्ठ्यारो पर्यो भन्न खोजेको मैले? अप्ठ्यारो त पक्कै पर्यो होला। तपाईँहरूलाई नि केही प्रश्नहरू तेर्सियो होला नि त्यसो त, होइन?
होइन, त्यो त तेर्स्यो नि सर। अब लिस्ट नै परेपछि चाहिँ कतै कतै त्यो चाहिँ भयो, अब त्यस्तो स्थिति चाहिँ भयो होइन।
ए अनि ठिकै छ धनराजजी।
अब लिस्ट तर होइन, हजुर हजुर
धनराजजी अब धनराजजी हजुरको मैले यति मात्रै बुझ्न खोजेको थिएँ, किनभने योभन्दा धेरै कोट्याइयो भने यसको फेरि अलिक होइन अन्य अन्य कुराहरू धेरै निस्केर अप्ठ्यारो पर्ला।
हजुर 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 सर,
म त्यतातर्फ जान चाहन्न। त्यो जसले हाम्रो कुराहरू बुझिराख्नु भएको छ किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू, उहाँहरूले पक्कै पनि यति भनेपछि त्यो भित्रको कुरा बुझ्नुहुन्छ होला भनेर मैले ठानेको छु, होइन धनराजजी?
हजुर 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 हजुर
अब तपाईँसँग अथा त्यहाँको संस्मरण रहेछ। अब तपाईँले हाम्रो प्रेमबहादुरजीको एउटा टिमभित्र तपाईँ रहनु भएको छ, पक्कै तपाईँले सहयोग गर्नुहुनेछ, किनभने तपाईँसँग इतिहास छ, उहाँसँग वर्तमान र भविष्य छ, होइन?
हजुर
त्यो तिनवटा कुरा मिल्यो भने मात्रै एउटामा आफैमा कम्प्लिट चिज हुन्छ, होइन?
हजुर
इतिहास बिनाको वर्तमान हुँदैन, वर्तमान बिनाको भविष्य पनि त हुँदैन, होइन?
हजुर
त्यसले गर्दाखेरि यो तिनटै कुरा मिलाउनलाई चाहिँ तपाईँको योगदान निकै दह्रो देखेँ मैले।
हजुर
हाम्रो प्रेमजीले चाहिँ तपाईँलाई दह्रै गरिराख्नु भएको रहेछ। अब म कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेँ।
हजुर।
जस आज साउदी अरबको तर्फबाट धुमिल सम्झनासहित, धुमिल सम्झना भने मैले, किनभने क्लियर छैन, धुमिल छ, होइन? सम्झनासहित केही कुराहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। तर मलाई लाग्छ अब यो टिमले चाँडै नै एउटा दस्तावेज तयार गर्नेछ कि लिखित रूपमा एउटा दस्तावेज तयार हुनेछ कि साउदी अरबमा किराँत धर्म यो सालदेखि थियो, यस्तो यस्तो यसले कार्य गर्दै आयो भन्ने तरिकाले कुनै दिन एक दिन पुरा उहाँहरूले बिस्तारै त्यो डकुमेन्टेसन गर्नुहुनेछ भन्ने मैले ठानेको छु। त्यो गर्नु पनि पर्छ, किनभने भोलि गएर कुनै समय होइन साउदी अरबमा नि किराँत धर्म थियो, त्यहाँनिर हामीले यसरी दुःख गरेका थियौँ भन्ने कुराहरू कुनै पनि व्यक्तिको नामहरू नछुटोस्, होइन? अब नत्र भने त त्यो छुटाउँदै गइयो भने त पछि त आफ्नो पालो पनि आउँछ नि त, पछिल्लो पुस्ताले आफूलाई पनि छुटाउँछ, होइन? त्यसले गर्दाखेरि त्यो कुराहरू यहाँहरूले गर्नुहुनेछ भन्ने मैले ठानेको छु। ल अब हामी अन्त्यतिर आयौँ। अब धनराजजी नै बोल्दै हुनुहुन्छ। धनराजजी, अरू केही भन्नु छ हजुरको अन्त्यमा?
अब करिब करिब यस्तै यस्तै नै हो सर है। अब बोल्ने त अब खासै सिकिसकेकै छ होइन। अब योभन्दा अरू त के कुरा गर्ने र, अब राष्ट्रिय समितिकै हो। हामीले जे होस् अब पहल सन्दर्भ विषयमा अबको दिनहरूमा एउटा किराँत भर्चुअली कनेक्टिङ किराँतले चाहिँ अब राम्रो साधन गरेर हामी सबैले बटुलिराखेको छ, यसलाई तीव्र गति होस् र जुन माङजोलुङ कुराहरू हाम्रो संयोजक आर्थिक अवस्थाका मामिलाका अब गुरुज्यू रामकुमार सुन्दरी गुरुज्यूलेसँग पनि जति हाम्रो अन्तरिक यसो छटपट कुराहरू भयो। योभन्दा पहिला चाहिँ सरहरू जस्तो माङमिङसो लिङ्गदेन नवीन सरहरू जस्तोसँग मैले अग्रिम व्यक्तित्वज्यूहरूसँग त्यसरी बसेर भोलाकोसारी कुरा गरेको थिइनँ। अब हाम्रो जेनरली रूपमा चाहिँ विक्रम मनेम फागो एकदम उहाँले चाहिँ कहिले कहिले म शाखा प्रशाखाहरूमा अब यस्तै हो, एउटा वेदनाका कुराहरू हुन्छन्, हरेक कुरोमा आत्माभित्रका कथाहरूलाई एउटा रुमालिँदा म पनि केही न केही गर्छु भन्ने खालको विचार, म 5 रुपियाँ कमाउँछु दिनमा र 1 रुपियाँ माङलाई गर्छु र 1 रुपियाँ म सामाजिक कार्य ल्याउँछु, 3 रुपियाँले म जीवन गुजारा गर्छु भन्ने एउटा फिल सोचहरू हुँदाखेरि म शाखा प्रशाखाहरूमा कहिले कहिले माङ निर्माण हुँदाखेरि कहिले कहिले हामीले दमक पत्रकारिता कुराहरू जुन मिडिया सोसाइटी जुन चलाउनुहुन्छ विक्रम भागो सुमन गुरुज्यूहरूले उन्धौली उम्भौली अनि त्यस्तै खेतीबाली गुरुज्यूहरूको अब आफू पुग्नु सकिँदैन त्यहाँ। अब त्यस्तो हुँदाखेरि बेला मौका ग्यापिङमा म यसो उहाँहरू चाहिँ गर्ने गरिराखेको थिएँ। अनि त्यसो गर्दाखेरि अहिलेसम्मको कनेक्टमा उहाँहरूसँग मात्रै थियो र माङमिङसो लिङ्गदेनहरू मलाई थाहा त सबै सेक्टर थाहा छ, किनभने कुन एउटा व्यक्तित्व अग्रज व्यक्तित्व कुन सेक्टरमा काम गर्नुहुन्छ, उहाँहरू कुन तहमा हुनुहुन्छ भन्ने पनि थाहा छ। अब अहिलेको सञ्जालको कुरा हो, त्यसले गर्दा पनि थाहा हुने भयो। अनि त्योभन्दा पहिला त हामीले जति पनि सरकै सायद सम्पादन होला किराँत विश्व अस्तित्व आवाजहरू पहिला पहिला चाहिँ त्यही कुरा धेरै पढिन्थ्यो अनि थाहा हुन्थ्यो। र अहिले चाहिँ खुसी लागेको छ हजुरहरू जस्तो अब अग्रिम गुरुजनहरू जस्तो अब भेट भएर भोलाकोसारी कुराहरू गर्नुहुँदा एउटा इतिहासको गाथा चाहिँ हामीले सुनिराखेको जस्तो, पढिराखेको, अध्ययन गरिराखेको जस्तो। अब हामी त एउटा विद्यार्थी नै हो, म किराँत धर्म दर्शनको सन्दर्भ विषयमा म एउटा विद्यार्थी नै छु अहिलेसम्म, किसी लेभल हो। अब तर त्यो इतिहासहरू यसरी बोलेर रहँदा सुन्दाखेरि म आफै पनि भावुक हुन्छु। त्योभित्र हामी कति जलिसकेको रहेछौँ अथवा कति निमग्न भइसकेको रहेछौँ भन्ने कुरो फिल महसुसहरू हुन्छ। र यो अझै पनि अब हामीले गर्नुपर्ने अग्रज व्यक्तित्वहरूको अगाडि अब 40 वर्ष 50 वर्ष समथिङ अब 60-75 वर्षको अवस्थामा उहाँले जीवन्त रूपमा योगदान दिएर भोगेर कठिन नै परिस्थिति कानुन हरेक नेतृत्वहरूमा हरेक निकायहरूमा चाहिँ भोगेर उहाँहरूले एउटा कपिस भएर यहाँसम्म पुर्याइदिनु भएको प्रभाव हामी हौँ। र अब हामी त्यो सेक्टरमा पुग्नु धेरै कठिन चुनौतीहरू हामीले भोग्नुपर्ने नै हुन्छ होला, अथवा हुनु त भौतिक प्राविधिक रूपले अबको दिनहरू सुविधा होला टेक्नोलोजी समयमा, तर त्यति हामीले सहज चाहिँ छैन अझै पनि गर्नुलाई होइन। र यो कुरामा जति सक्छौँ हामी पनि विशेष गरी अब हाम्रो संयोजक प्रेमबहादुर लिङ्गदेन उहाँज्यूको अब उहाँको संयोजकत्वमा हामी छौँ र हामीले सरसल्लाह गरिरहेका छौँ। फक्ताङलुङ माङ इम्माङ दोलुङको निम्ति हामीले पनि त्यो सरसल्लाहहरू गरिरहेका छौँ। अब यो तत्कालको रूपमा चाहिँ गुरु गुरुजनहरूको माङ सेवा खाउन चाहिँ यो माओवादीहरू चाहिँ छाप्ने पुस्तक भन्ने कुराहरू पनि आएको छ। त्यसको अर्थ लगानीको लागि चाहिँ अब यहाँ हामीले साथीहरूले त पठाइसक्यो होला, अब मेरो चाहिँ अलिकति रहेको छ, अब सेलरीहरू आउनु बाँकी छ, त्यसले गर्दा म वेटिङमा छु अनि भन्ने नै गरेको छु। नवीन सर।
धन्यवाद छ धनराज माङयुङजी, उहाँ रियादबाट हुनुहुन्छ। अब म अन्त्यमा केही छ कि भनेर सोध्छु हाम्रो संयोजक प्रेमबहादुर लिङ्गदेनजी, तपाईँको केही भन्नु छ अन्त्यमा? तपाईँ ठिक छ, अनम्युट।
सेवारो सेवारो, नमस्ते, फेरि पनि नमस्ते।
हजुर,
मेरो भन्नु केही कुराहरू छ, जति पनि साउदी अरबमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छौँ, यो भर्चुअली किराँत कनेक्टिङ किराँत कनेक्टिङमा समावेश हुन म विनम्र अनुरोध गर्दछु। अघि पनि मैले एकपटक भने, फेरि पनि कनेक्टिङ हुन, सङ्गठनमा आबद्ध हुन अनुरोध गर्दछु। अरू कुरो त छैन, त्यति नै हो। सेवाहरू
ए सक्नुभयो।
म सकेँ।
ल, अब यो बिचमा अब यहाँ हाम्रो टिमबाट यो विशेष गरी जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जो जोडिनु भएको छ उहाँहरूबाट केही कुरा छ भने म राख्छु। त्यतिखेरसम्म म यता यो कमेन्टहरू हेर्छु। आज कमेन्टहरू निकै आएको छ, निकैजना रियादबाट के अरे साउदी अरबबाट हुनुहुँदो रहेछ, उहाँहरू छुट्नुभयो। उहाँहरूले म पनि साउदीमै छु है, म पनि साउदीमा छु है भन्दै हुनुहुन्छ। ए त्यसको मतलब निकैजना हुनुहुँदो रहेछ अझै होइन। एकजना हाम्रो धनराज यहाँ चाहिँ माङयुङ त आउनुभयो, अर्को धनराज पनि हुनुहुन्छ, धनराज केरुङ चाहिँ उहाँ आउन सक्नु भएन, उहाँ जोडिएर पनि उहाँको केही टेक्निकल प्रब्लमले गर्दा उहाँ आउन सक्नु भएन, उहाँ लाइभ हेरेर बसिराख्नु भएको छ। र त्यतिखेरसम्म म यताकोसम्म म एकछिन हेरिन्जेलसम्म यहाँ हाम्रो भिडियो कन्फरेन्सिङमा जोडिनु भएको विभिन्न देशका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको केही कौतूहलता जिज्ञासा केही छ भने हात उठाउनु होला, म राख्छु। ओके, म सबैभन्दा पहिला बालकुमार एकछिन है, अब सिरियली म अहिले नै नाम भन्छु है। सबभन्दा पहिला बालकुमार, अनि दिलबहादुर योङयाङ, अनि मेहरमान लाभुङ, त्यसपछि डिबी किराँती। ल के हो, ल सबभन्दा पहिला मैले बालकुमार कार्कीलाई दिएँ। बालकुमार कार्की उहाँ चाहिँ संयुक्त अरब इमिरेट्सबाट हुनुहुन्छ, उहाँको केही कुरा छ होला सुन्नुहोस् है त। बालकुमार कार्की, संयुक्त अरब इमिरेट्स।
सेवाहरू
सेवारो।
सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुन्दैछु बालकुमारजी।
सुनिँदैछ, सबैले सुनिन्छ।
सर्वप्रथम त यो भर्चुअली कनेक्टिङ किराँतमा मलाई मेरो दुई शब्द राख्न दिनुभएकोमा नवीन सञ्चालक नवीन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो जति पनि यो लाइभमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पनि सेवाहरू भन्न चाहेँ। र मेरो खासै त्यस्तो अहिलेको अतिथि प्रमुख अतिथिलाई चाहिँ प्रश्न गर्ने मेरो यो चाहिँ छैन होइन, के छैन, मेरो व्यक्तिगत नै छ। अब जुन मैले अब योभन्दा अगाडि पनि हाम्रो फक्ताङको लागि चाहिँ अब कुरा उठाइराख्नु भएको थियो, उहाँको फक्ताङ चोलुङको लागि चाहिँ मेरो घर परिवारबाट चाहिँ हामी परिवारमा चाहिँ चारजना छौँ है। चारजनाको तर्फबाट चाहिँ म 10,108 चाहिँ मैले यहाँ गर्न चाहेको छु है।
के नामबाट गरिदिने हो त्यो?
हजुर, अब यो चाहिँ मलाई जानकारी गर्नै पर्छ यसमा चाहिँ अब परिवार।
जस अहिलेलाई तपाईँको नाम लगाइराख्छु है त।
हजुर हुन्छ सर।
हुन्छ, धन्यवाद छ।
र अहिले यो हाम्रो भर्चुअली कनेक्टिङ किराँत युएईमा पनि एउटा टिम खडा गरिएको छ र यो भर्चुअली कनेक्टिङ किराँतको चाहिँ हामी 7 जना मेम्बरहरू छौँ है, 7 जना कमिटी गठन गरेर चाहिँ बसेको छौँ र त्यसमा पनि म चाहिँ एउटा आर्थिक सहसंयोजकको रूपमा चाहिँ म बसेको छु र यहाँ युएईमा जति पनि बस्नुहुने किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, आबद्ध धर्ममा आबद्ध हुनुहुने उहाँहरूलाई चाहिँ यो हाम्रो भर्चुअल कनेक्टिङ किराँतको टिममा चाहिँ जोड्नको लागि चाहिँ आग्रह गर्न चाहन्छु। यति नै छ मेरो। हजुर।
ल, अब उहाँलाई ताली गरौँ, ताली दिउँ होला। 10,108 उहाँले माङ्चोलुङको लागि भयो। अब मैले कसको नाम लिएको थिएँ अघि? दिलबहादुर योङहाङ, अबुधाबीबाट हुनुहुन्छ। दिलबहादुर योङहाङजी, तपाईँको केही कौतूहलता छ भने राखिदिनु होला।
सेवारो नवीन सर अनि सञ्चालकज्यू नवीन सर र तपाईँ व्यवस्थापक सम्पूर्ण टिमलाई। अहिले भर्चुअली कनेक्टिङ किराँत युएईका आर्थिक सहसंयोजक हुनुहुन्थ्यो बालकुमार कार्की। उहाँले पवित्र भूमि सेन्जे फक्ताङलुङको लागि आफ्नो वचनबद्धता राखिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै आजको साउदी अरबको नयाँ team virtually connecting Kirat Saudi Arab टिमलाई हार्दिक शुभकामना। आगामी तपाईँहरूको चाहिँ कार्यकाल सफल भएर जाओस्। तपाईँ त्यहाँ रहनुभएका सम्पूर्ण धर्मावलम्बी युवा युवतीहरू कनेक्टिङ भएर आउनुहोस् भन्ने मेरो शुभकामना राख्दै आज म पनि यो सेन्जे फक्ताङलुङको पवित्र भूमिलाई हुवा दिन तत्पर भएको यहाँहरू समक्ष जानकारी गराउँदै मेरो पनि पारिवारिक एकमुष्ट रकम घोषणा गर्न चाहन्छु। म चाहिँ यस भर्चुअली कनेक्टिङ किराँत युएईको संयोजकको रूपमा छु। म संयोजक हुँ। म 10,108 रुपियाँ म नवीन सरलाई रेकर्ड गर्न अनुरोध गर्दछु। यसै गरी हामीले प्रथम यो गठन भइसकेपछि हामीले प्रथम फेज चाहिँ पुरा गरिसकेका छौँ। आत्मा नै माङ्हिम हो भन्ने धर्मोपदेशको 10औं भाग हामीले सक्सेस गरिसकेका छौँ। यो हाम्रो पहिलो प्रगति ठान्छौँ यसलाई युएको। अनि हाम्रो यो दोस्रो चरणमा प्रवेश गर्ने क्रममा छौँ। यो चाहिँ हाम्रो दोस्रो चरणको यात्रा चाहिँ फक्ताङतर्फ उन्मुख छ। यसको लागि हामीले मिटिङ बसेर यी कुराहरू हामीले छलफल गरिसकेका छौँ र सम्भवतः अब यहाँ डिबी किराँतीज्यू पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। यो चाहिँ अब हाम्रो प्रथम फेज चाहिँ धर्मोपदेश 10औं हामीले यहाँबाट सम्पन्न गरिसक्यौँ, त्यो भइसकेको छ। हामीले प्रकाशनको सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेका छौँ हाम्रो तर्फबाट। यो हाम्रो प्रथम कार्य भयो। दोस्रो कार्य चाहिँ फोक्ताङलुङतिर उन्मुख छ। यो यसको लागि चाहिँ हामी अहिले यहाँ देखिएका मात्रै होइन, यहाँ अहिले हामी 3 जना छौँ। संयोजक भइहाल्यो, आर्थिक संयोजक डिबी किराँती राई हुनुहुन्छ अनि सहसंयोजक चाहिँ बालकुमार कार्की हुनुहुन्छ। त्यसै गरी अन्य हाम्रा साथीहरू एकदमै तयारीमा हुनुहुन्छ, उहाँहरू समेत एकदम तयारी हुनुहुन्छ यसको लागि, यो शुभ कार्यको समर्थनको लागि तयारी हुनुहुन्छ। उहाँहरू क्रमशः आउनुहुनेछ भन्दै अब मैले जुन भनिरहेको छु उहाँहरू अहिले ड्युटीमा हुनुहुन्छ, त्यो कारणले उहाँहरू जोडिन सक्नु भएको छैन। तथापि म के आह्वान गर्न चाहन्छु भने युएईमा यो विभिन्न स्टेटमा तपाईँहरू रहनु भएको छ भने तपाईँहरू यसमा जोडिँदै आउनुहोला। हाम्रो युएई टिम छ, यो गठन होइन, यो गठन चाहिँ होइन, यो टिम हो, यो एउटा सञ्जाल हो। यसमा हामीसँग जोडिँदै आउनु हुन म हार्दिक अनुरोध गर्दछु। म मेरो भनाइ यति नै राख्छु सर।
धन्यवाद। उहाँको नि विशेष गरी सहयोग र आह्वानको कुराहरू रहेछ। साउदी अरबको टिमलाई धन्यवाद दिने क्रम बढ्दो छ। अरू कोही? मैले मेहरमान लाबुङको नाम लिइरहेको थिएँ। मेहरमान लाबुङ, त्यसपछि अरू पनि हात उठाउँदै हुनुहुन्छ जस्तो छ। मनमाया वनेम पनि हात उठाउँदै गर्नुभएको।
ल।
एकैछिन है, मेहरमान लाबुङ, त्यसपछि डिबी किराँती। ल, मेहरमान लाबुङजीलाई म अनुरोध गर्छु, उहाँ चाहिँ किराँत धर्म तथा साहित्योत्थान सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। मेहरमान लाबुङज्यू।
सेवारो सबैलाई। मैले त के भन्ने र खास शुभकामना मात्रै हो, तर पनि यति लामो हाम्रो प्रेम र धनराजजीले उहाँ संस्थाको बारेमा प्रष्ट रूपमा राख्नुभयो। मैले बुझेको, मैले सुनेको सहित किराँत धर्म साहित्य उत्थान सङ्घ प्रवास समितिमा भन्नुको लागि विदेशमा सङ्गठन भएको समितिमा साउदी नै जेठो छ। साउदी अरबदेखि सहित त्यति बेला गाउँ गाउँबाट पनि सहयोग आएको थिएन। त्यति बेला पनि साउदी अरबले पठाएको मैले सहित उहाँहरू आएको मैले सुनेको थिएँ, होइन, के कति आयो त्यो त होइन। त्यसो हुँदाखेरि संस्थामा सबभन्दा जेठो त्यहाँ सङ्गठन निर्माण भएको मैले बुझेको छु। साउदीमै पहिला बनेको हो। अब त्यस पछाडि यता यहाँ त बनेको थियो नै, तर विदेशको लागि पहिलो संस्था बनेको, समिति बनेको चाहिँ साउदी अरबमा बनेको। त्यसपछि मात्रै पछि आयो, अहिले त थुप्रो बनिसक्यो होइन। त्यसो हुँदाखेरि साउदीका साथीहरू, समितिहरू, त्यहाँका रहेका हाम्रो किराँत धर्मावलम्बीहरूलाई म के हौसला दिन चाहन्छु भने तपाईँहरू संस्थामा आबद्ध भएको जेठो प्रवासी संस्था हो। त्यस कारणले जे सकिन्छ त्यो अब निरन्तर जानुपर्छ भन्ने मेरो शुभकामना र तपाईँहरू गरिराख्नु भएको छ। अघि हाम्रो अब धनराजजीले धेरै पुरानो समितिको बारेमा तपाईँ हामीले अब सबै कुराहरू यहाँ हामीलाई प्रष्ट गरिदिनु भएको छ र नयाँ समितिको लागि हाम्रो यो प्रेम लिङ्देनजी हुनुहुन्छ, तपाईँले पनि त्यो पुरानोको याद गरेर राम्रोसँग सङ्गठन गर्नुहोला भन्ने शुभकामना दिन्छु म। र हामी सबै यसरी एउटा अहिले यो भर्चुअल किराँत कनेक्टिङले गर्दाखेरि यसरी तपाईँ हामी बात मार्नु पाइएको छ, भेटघाट हुनु पाएको छ, यसमा सबैले चासो लिदिउँ भन्दै म अब धेरै कुरा बोल्दिनँ, अरू साथीहरू पनि छन्, यसैमा बिदा लिन्छु। धन्यवाद, सेवारो।
धन्यवाद छ सङ्घका केन्द्रीय उपाध्यक्ष मेहरमान लाबुङज्यू। उहाँलाई त्यो थाहा, यो कुरा थाहा हुने नै भयो, किनभने उहाँ किराँत धर्म तथा साहित्योत्थान सङ्घमा लामो समयदेखि रहनु भएको छ र उहाँ लामो समय कोषाध्यक्ष पनि रहनुभयो। अघि त्यही भएर पैसा थापेको कुरा गर्नुभयो। पैसा थापेको सम्झेपछि चाहिँ उहाँलाई थाहा भयो कि संस्था पनि पुरानै रहेछ भनेर त्यो ठ्याक्कै उहाँले सम्झिहाल्नुभयो। किनभने उहाँ एउटा एकदमै कर्तव्यनिष्ठ एकजना व्यक्तित्व होइन, उहाँ धेरै लामो समयदेखि पनि संस्थामा रहेको र उहाँ पनि एउटा जिउँदो इतिहास हो कि भोलि गएर हाम्रो धनराजजी र प्रेमाजीले केही कुरा खोतल्दै जान उहाँसँग पनि सायद सम्पर्क राख्नुपर्छ होला। जस उहाँले तपाईँहरूलाई शुभकामना दिनुभएको छ र उहाँको अनुसार अहिले ठान्दाखेरि, अहिले बुझ्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहिलो जेठो संस्था रहेछ साउदी अरब। जेठो संस्थाको तपाईँहरू आज त्यो संस्थामा भनौँ त्यो देशको एउटा टिममा गठन भएको छ, यहाँलाई मेरो तर्फबाट पनि बधाई छ। अब हाम्रो डिबी किराँतीजीतर्फ गएँ। उहाँ संयुक्त अरब इमिरेट्सबाट त्यहाँको हाम्रो टिमको सहसंयोजक हुनुहुन्छ डिबी किराँतीजी।
धन्यवाद कार्यक्रम सञ्चालक माग्ने स्वाङज्यू लगायत आर्थिक संयोजक हाम्रो रामकुमार सिंह थेबेज्यू, साथै यहाँ भर्चुअली कनेक्टिङ किराँत जुममा विश्वभरिबाट जोडिनुहुने प्लस हाम्रो फेसबुक लाइभमा जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो सेवारो भन्दै म विशेष त मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रो भर्चुअली कनेक्टिङ किराँत युए टिमको तर्फबाट साउदी अरेबियाको भर्चुअली कनेक्टिङ किराँत टिमलाई चाहिँ हार्दिक धन्यवाद तथा कार्य सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर हामीले यो भर्चुअली रूपमा विश्वभरि जोडिराखेको यो अवस्थामा हामी अहिले साउदीसम्म पुगेको छौँ। त्यस्तै गरेर हाम्रो मिडल इस्टलाई अहिले विशेषतः जोड्ने क्रममा हामी बहराइनतिर पनि जान्छौँ होला। यो कुराहरू अब तपाईँहरूले सुनिराख्नु भएको छ। म चाहिँ के आह्वान गर्न चाहन्छु भने यो फेसबुक लाइभ जो जसले हेरिराख्नु भएको छ, किराँत धर्मावलम्बी तथा किराँत धर्ममा आस्था राख्ने जो कोहीले हेरिराख्नु भएको छ भने तपाईँहरू पनि जोडी अलिकति प्रिपेरेसन तयारी गर्नुहोला। यो विशुद्ध एउटा नेटवर्किङ, एउटा सञ्जाल, एउटा मिडियाको भूमिकामा हामी छौँ। यो कुनै पनि संस्था, कुनै पनि कुनै संस्थाको रूपमा हामीले लगिराखेको छैनौँ। यो चाहिँ हामी नेटवर्कको रूपमा चलिराखेको छौँ। यो चाहिँ एउटा सामाजिक अभियन्ताको काम जस्तो रूपमा हामीले चाहिँ मिडियाको रूपमा यो भर्चुअली कनेक्टिङ किराँतले काम गरिरहेको छ। जोडिनको लागि तपाईँ सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। त्यस्तै गरेर यो हाम्रो यो मेरो व्यक्तिगत रूपमा चाहिँ हाम्रो फक्तालुङ जुन माङचोलुङको कामहरू भइराखेको छ, यो महान कामको लागि मेरो परिवारको तर्फबाट र म एउटा यो भर्चुअली कनेक्टिङ किराँतको आर्थिक संयोजक भएको हैसियतले यो माङको काम होइन चाहिँ अलिकति इँटा थपिन्छ भन्ने हिसाबमा मैले चाहिँ के अवगत गराउन चाहन्छु भने 15,505 रुपियाँ होइन भुवाको रूपमा म चाहिँ दिन चाहन्छु, मेरो पारिवारिक रूपमा प्लस मेरो व्यक्तिगत रूपमा युएबाट। त्यस्तै गरेर यो अब मेरो चाहिँ विशेषतः के पनि आह्वान छ भने हामी विशेषतः यो युएमा रहेको जति पनि किराँत धर्मावलम्बीहरू छौँ, जो उहाँहरूले लाइभमा हेर्न सक्नुहुन्छ होला, विभिन्न कारणवश होइन प्राविधिक कारणले गर्दाखेरि यो जुममा जोडिन सक्नु भएको छैन होला, उहाँहरूलाई मेरो विशेष अनुरोध तपाईँहरू जोडिन सक्नुहुन्छ। तपाईँहरू इनकेस जोडिन सक्नु भएन, जुममा चाहिँ आउन सक्नु भएन भने तपाईँले यो लाइभमा चाहिँ तपाईँहरूले कमेन्ट पनि छाड्न सक्नुहुन्छ होइन। कमेन्टबाट हामी कैयौँ साथीहरू जुन यो भर्चुअली कनेक्टिङ किराँतमा आस्था राख्नुहुन्छ अथवा यहाँ जोडिन चाहनुहुन्छ, उहाँहरूले कमेन्ट छाड्नुहोला। हामी तपाईँहरूसँग कमेन्ट हेरेर पनि जोडिन चाहन्छौँ भन्दै मेरो दुई शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु। सेवारो।
एकैछिन है डिबीजी, यहाँ मेरोमा अलिकति डिस्टर्बेन्स भयो। हजुरले के कति बोल्दै हुनुहुन्थ्यो जस्तो लाग्यो हो? रकम बोल्नु भएको थियो
हजुर, मैले 15,505 रुपियाँ।
15,505। नाम चाहिँ तपाईँको एउटा हो?
हजुर, तर सपरिवार नै यहाँ जोडिन्छ विशेषतः।
हुन्छ हुन्छ, डिबी किराँती, राइट। ल, त्यसको लागि पनि ताली दिउँ हामीले उहाँले डिबिजीलाई 15,505। अब अर्को को मनमाया बोल्न, मनमाया वनेम उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। कृपया मनमाया वनेम नेम्बाङजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
सबैलाई सेवारो।
उहाँ चाहिँ एकैछिन है, उहाँ मनमाया वनेम नेम्बाङ चाहिँ किराँत साम्यो माङ सेवा सभा नेवाला पानजुम्बोको सचिव हुनुहुन्छ। उहाँलाई म अनुरोध गर्छु कुरा राख्नु होला।
सेवारो सञ्चालक यो भर्चुअली कनेक्टिङ किराँत सञ्चालकज्यूलाई सेवारो, अनि हाम्रो युकेबाट रामकुमार थिवे दाईलाई पनि सेवारो, सम्पूर्ण उपस्थित विभिन्न देशमा उपस्थित हुनुहुने सबैलाई सेवारो। अहिले भर्खरै के अरे हाम्रो युएबाट बोल्नु हुने उहाँलाई चाहिँ क्ल्यापिङ गरेनौँ हामीले, 10,000 दिने भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि क्ल्यापिङ गरौँ सबैले। हजुरले त्यो चाहिँ घोषणा गर्नु बिर्सिनु भयो कि अरू चाहिँ केही भन्नु थिएन। त्यही पनि हामीले यो पहिलो रहेछ यो हाम्रो अरबको विदेशीको यो हाम्रो धर्मको चाहिँ एउटा संस्था, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि पनि उहाँहरूले चाहिँ यसलाई निरन्तरता दिन सक्नुहोस् भन्न चाहन्छु।
देखाउँदैछ।
धेरै धेरै अग्रपन्थीमा रहनु भएको थियो पहिला रहेछ, अब फेरि पनि यसलाई चाहिँ निरन्तरता दिँदै लानुहोस्। हाम्रो किराँत धर्मलाई यसरी निश्चल रूपले अगाडि बढाउनु नै अति खाँचो छ। हुन त बाहिर त्यस्तो गर्मी ठाउँ छ अरे, त्यस्तो धेरै हाम्रो भाषा लिपि, हाम्रो धर्म संस्कार संस्कृतिलाई यसरी माया गरेर अगाडि बढाइराख्नु भएकोमा धेरै धेरै हाम्रो काठमाडौँ किराँत साम्यो माङसेवा छाबा नेवाला सचिवको तर्फबाट र हाम्रो कमिटीको तर्फबाट, हाम्रो नेपाल सम्पूर्ण किराँत धर्मावलम्बीको तर्फबाट तपाईँहरूलाई अगाडि बढ्नको लागि राम्रो कार्य मिल्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु। यति नै भन्न चाहन्छु। सेवारो।
मनमायाजी, हजुरले कसको रकमको कुरा गर्नुभएको थियो अहिले?
हामीले भर्खरै बोल्नु भएको थियो नि युएईबाट, उहाँको चाहिँ 10,000को क्लाबिङ गरेनौँ नि त।
डिबी किराँती राईको?
होइन, अर्को 10,000 निकाल्नु भएको थियो नि, त्यो डिबी किराँती राईको अगाडि बोल्नु हुने।
बालकुमार कार्की।
होइन, त्योभन्दा अलिक पछाडि।
बालकुमार कार्की पछि के अरे हाम्रो दिलबहादुर योङहाङ।
हो,
दिलबहादुर योङहाङकोमा हामीले बजाएनौँ 10,108मा। लु बजाइदिउँ न त्यसो भए अहिले ताली, के भएर ल
हो, बजाइनौँ नि।
होइन होइन, त्यो बजाउनु पर्दैन।
लु बजाइदिउँ बजाइदिउँ।
होइन, त्यो
होइन,
हो र बजाएन।
त्यसो
ल अझै बजाउँ।
उहाँलाई पनि बधाई त धन्यवाद त दिनु पर्यो नि।
होइन, त्यसो नभए।
ए ओके,
तपाईँलाई पनि बधाई छ।
ल अरू अरू के अरे अहिले एकैचोटि दुईटा कुरा यहाँ जोडिएको छ। हाम्रो साउदी अरबलाई बधाई दिने, शुभकामना दिने सन्देशका कुराहरू पनि छन् र सँगै अब माङजोलुङ होइन फक्ताङलुङमा गुरु आश्रम निर्माणको लागि सहयोग गर्ने कुरा पनि दुइटै एकैचोटि मिसियो क्या यहाँनिर। ठिकै छ, तर अब जतिखेर नि त्यो बोल्नै पर्ने हो, यहाँले बोलिदिनु भयो, त्यसको लागि धन्यवाद छ। अरू कोही हुनुहुन्छ बोल्न चाहनुहुने? आजको लागि कौतूहलता केही छ भने यहाँले राख्न सक्नुहुन्छ, छैन भने म हुनुहुन्न। तर एउटा सोच्नुपर्ने चाहिँ के रहेछ भने मैले यस्तो सम्झेँ, यो हरेक हाम्रो यो टिम गठन भइसकेपछि चाहिँ अब यसपालि त भयो भएन होइन, तर अर्कोचोटिदेखि चाहिँ हामीले संयोजकहरूले कम्तीमा अथवा टिमको कुनै एउटा व्यक्तिले चाहिँ त्यो नयाँ बनिएको टिमलाई चाहिँ बधाई चाहिँ दिनुपर्ने एउटा सिस्टम चाहिँ हामीले बसाउनु पर्छ कि भन्ने मैले ठानेको छु। यो सिधै मैले लाइभबाटै भनिदिएँ होइन। आज हाम्रो जस्तै हाम्रो डिबी किराँतीजीले भनिदिनु भयो युएईको टिमबाट भनेर भन्नुभयो नि, अब त्यो चाहिँ एउटा गर्नुपर्ने रहेछ। त्यो एउटा त्यसो गरेपछि एउटा एक किसिमको सौहार्दतापूर्ण वातावरण जस्तो देखिने नि, देखाउने कुरो पनि कति कुरो त देखाउने पनि चाहिन्छ नि त, भित्री रूपमा त छँदैछ होला होइन। त्यो चाहिँ यहाँहरूलाई भने यो अर्थमा फेरि अब हाम्रो मलेसियाकोले यहाँ हेरिराख्नु भएको छ, मलेसियाले अहिले नै दिइहाल्नुपर्छ भनिहाल्नुपर्छ भन्ने छैन होइन। यदि चाहनुहुन्छ भने तपाईँले शुभकामनासम्म दिन सक्नुहुन्छ। के छ पूर्णजी, दिनुहुन्छ शुभकामना? जबरजस्ती माग्ने कुरा पो भयो त है।
होइन,
ल ए बोल्नुहुन्छ। ल अब चाहिँ उहाँ चाहिँ भर्चुअली कनेक्टिङ किराँत मलेसियाको संयोजक पूर्ण पराङदेन लिम्बू हुनुहुन्छ। ल तपाईँले यसो म होइन साउदी अरबको भर्खरै टिम गठन भएको थाहा पाउनुभयो, केही भनिदिनुहुन्छ?
धन्यवाद। भर्चुअली कनेक्टिङ किराँतका हाम्रो माङमिसो लिङ्देनज्यूलाई धन्यवाद दिन चाहन्छु। केही मेरो दुई शब्द यहाँ राखिदिनु सेवाहरू। आज भर्खरै हाम्रो टिम गठन भएको छ हाम्रो साउदी अरबबाट। संयोजक प्रेम लिङ्देनज्यू लगायत सम्पूर्ण टिमलाई हाम्रो मलेसिया भर्चुअली कनेक्टिङ टिमको तर्फबाट, सम्पूर्ण मलेसिया टिमको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै आजको आगामी दिनहरूमा सम्पूर्ण कार्यभारहरू हाम्रो जुन किराँत धर्मको धर्मदाता हाम्रो गुरु गुरुमाज्यूहरूको विचार, आकाङ्क्षा, सपना, उद्देश्यहरू उनीहरूलाई पुरा गर्दै जाउँ। तपाईँहरू हामी सबै एकजुट भएर जाउँ भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो, जय किराँत।
सञ्चालन
हेलो, के पो भयो पूर्णजीकोमा? अहिले सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुन्दैछौँ हामी त।
सुन्दैछौँ।
ए हाम्रो पूर्णजीको तपाईँहरूले पुरै सुन्नुभयो?
सुनिँदैछ सर।
हजुर, पुरै सुन्यौँ।
एकछिन हराउनु भयो, त्यही त यहाँ हराउनु भयो पुरै, होइन सबै नै स्टक के भन्छ, सबै नै रोकियो क्या। म त हेरेँ हेरेँ एकछिन। पूर्णजीले जे होस्, उहाँ चाहिँ भर्चुअली कनेक्टिङ किराँतको मलेसियाको संयोजक हुनुहुन्छ। उहाँले बधाई तथा शुभकामना दिनुभएको छ भर्खरै गठन भएको टिमलाई। कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, नत्र भने म अन्त्यतिर लागेँ। कोही हुनुहुन्न होला जस्तो छ। म अब यता एकछिन अब फेसबुक पेजतिर लागेँ है त, हजुरहरूलाई म सुनाउनु पर्यो। र यो अहिले अब यहाँहरूले माङचोलुङको लागि बोल्ने कार्यक्रम राखि नै हाल्नुभयो। म यसबारेमा भन्न चाहन्छु, हामीले एकैछिन है त, मैले म्युट गरेँ। हामीले माङचोलुङ भनेर एउटा श्रृङ्खला आजभन्दा 3 दिन अगाडि चलायौँ र त्यो श्रृङ्खला सँगसँगै एउटा माङकै काम गरौँ, विशेष गरी भर्चुअली कनेक्टिङ किराँत धर्मकै प्रवर्धनको लागि जन्मिएको हो। गुरु गुरुआमाहरूको विचारलाई नै भनौँ पूर्णता दिलाउनको लागि केही न केही गर्न सकिन्छ कि भनेर त जन्मेको हो यो भर्चुअली कनेक्टिङ किराँत भन्ने कुरो यहाँहरूलाई थाहा छँदैछ। त्यही अर्थमा अब माङकै एउटा कार्य गर्ने कामबाट सुरु गरौँ न त, एउटा भौतिक निर्माणकै काम भए पनि ठिकै छ, त्यसमा भए पनि हामीले कसरी हुन्छ एउटा सहयोग गरौँ भन्ने अर्थमा चाहिँ भर्चुअली कनेक्टिङ किराँतले एउटा प्लेटफर्मको रूपमा, प्लेटफर्म हुन्छ नि त्यस्तो चाहियो, एउटा मिडियम चाहिन्छ हरेक चिजलाई, एउटा मिडियमको रूपमा एउटा माध्यम चाहिन्छ, हरेक चिजको लागि एउटा साधन चाहिन्छ होइन। म कुनै पनि ठाउँमा पुग्छु भने त्यतिकै पुगिँदैन, त्यहाँ त कि साइकलमा जानु पऱ्यो कि बाइकमा जानु पऱ्यो कि हिँडेर जानु पऱ्यो कि होइन, अथवा भनौँ गाडीमा चढेर जानु पऱ्यो। तर हामी चाहिँ सकभर रकेटबाटै जाउँ न त, एकदम द्रुत गतिमा जाउँ भन्ने हाम्रो एउटा सोचाइ रह्यो। किनभने एकदम छोटो समय थियो यो। कार्तिक पहिलो हप्तामा माङसवार हुने त्यो ठाउँ र असोजको करिब करिब दोस्रो हप्तासम्ममा हामीले त्यहाँ सम्पन्न गरिसक्नुपर्छ भन्ने अर्थमा चाहिँ अनि हामीले ल ठिक छ, त्यसो भए काम एकदम द्रुत गतिमा अगाडि बढाउने भनेर एउटा सुरु गऱ्यौँ। र हामीले एउटा प्लेटफर्म अथवा भनौँ हामीले चाहिँ एउटा माइकको, सजिलो अर्थमा भने माइकको काम गऱ्यौँ क्या, फुक्ने काम, हल्ला गर्ने काम चाहिँ हामीले गरौँ र त्यसको लागि आह्वान गर्ने काम के कति लाग्छ, कस्तो हुन्छ, सबै कुराहरू यहाँहरूलाई मैले उहाँ त्यस समितिको अध्यक्ष र वैदेशिक विभागको चाहिँ संयोजक समेतलाई मैले ल्याएर उहाँहरूकै होइन तर्फबाट चाहिँ केही कुराहरू राख्न लगाएँ, यहाँहरूले सुन्नुभयो। र पछि हामीले यसको फलोअप भन्छ, के हुँदैछ भन्ने कुराहरू हामीले बिचबिचमा कार्यक्रमहरू गर्छौँ, फोटोहरू देखाउँछौँ, भयो भने भिडियोहरू देखाउँछौँ र हामीले सबै त्यो जस्तै भिडियो क्लिप्सहरू खिच्न भनेको छौँ, त्यो भयो भने पछि हामी कम्प्लिट एउटा भिडियो पनि बनाउँछौँ। र धेरै जसो यो यस्तो कार्यहरू गर्दाखेरि चाहिँ एउटा जुनै क्षेत्रमा पनि एउटा समस्या के हो भन्दाखेरि आर्थिकहरू उठ्ने, तर त्यो आर्थिक चाहिँ पारदर्शी नहुने, कहाँ खर्च भयो थाहा पनि नहुने, कति खर्च भयो भने थाहा नहुने, कसले दियो भने थाहा नहुने हो, त्यस्तो हरेक किसिमको समस्याहरू देखिएकोले गर्दाखेरि चाहिँ भर्चुअली कनेक्टिङ किराँतले चाहिँ ठिक छ, त्यसो भए त्यसलाई एउटा हामीले दस्तावेजीकरण गर्ने काम पनि हामी गरौँ भन्ने अर्थमा चाहिँ हामीले वान डोर सिस्टम भनेको एउटै ढोकाबाट जाने होइन हरेक चिजहरू भन्ने तरिकाले हामीले गऱ्यौँ। त्यही अर्थमा चाहिँ उहाँहरूले गाउँमा जस्तै अब नेपालको नि गाउँ गाउँमा विभिन्न ठाउँमा पैसाहरू उठ्छ भने जस्तै कसैले 100 रुपियाँ देला, कसैले 50 रुपियाँ देला होइन, कसैले 500 रुपियाँ देला, उहाँहरूलाई तत्कालै अन the spot त्यहाँनिर के भन्छ रसिद काट्दै दिने अथवा कुनै भनौँ स्लिप दिने होइन, जस पाएको एउटा पर्ची दिएर त्यसपछि त्यो पैसा चाहिँ उठाएर एकमुष्ट गरेर उहाँहरूले फेरि पनि काठमाडौँमा मेरै नाममा फेरि त्यो पैसा आउँछ र फेरि जानु चाहिँ फेरि उहाँहरूलाई नै जान्छ। दान चाहिँ हेर्दा चाहिँ अलिकति घुमाउरो जस्तो देखियो, तर त्यसले के हुन्छ भन्दाखेरि दुईवटा कुरो हुन्छ। एउटा चाहिँ दस्तावेजीकरण हुन्छ हाम्रो, मैले अघि पनि भने हामीले चाहिँ प्रत्येक वर्ष एउटा म्यागजिन निकाल्छौँ, त्यो जुन चाहिँ मङ्सिर 18 गते सार्वजनिक हुन्छ, त्यो म्यागजिनमा त्यो विवरण सबै हुन्छ, हामीले गरेको चाहिँ त्यो विवरण हुन्छ एउटा कुरा। अर्को कुरो चाहिँ के हुन्छ भने एउटै ढोकाबाट गएपछि चाहिँ कति पैसा टोटल साँच्चै नै कति उठेछ र कति गएछ त्यो ठाउँमा भन्ने कुरो ठ्याक्कै देखिन्छ होइन, क्लियर देखियो नि हो। त्यो अहिलेसम्म चाहिँ धेरै समस्याहरू देखिएको थियो, त्यो देखेकोले गर्दा हामीले त्यस्तो समस्या आइ नपरोस् भनेर हामीले सजगता अपनाएकौँ। त्यो मात्रै होइन, उहाँहरूसँग हाम्रो एक किसिमको सम्झौता छ कि उहाँहरूले त्यो सबै जस्तै के के भएको छ भनेर भर्चुअली कनेक्टिङ किराँतले सोद्धाखेरि उहाँहरूले सबै विवरणहरू उहाँहरूले देखाउनु हुनेछ, हिसाब किताबहरू देखाउनु हुनेछ। त्यहाँ जस्तै लागतहरू हामीले अन the spot पनि हेर्छौँ, त्यो सबै कुराहरू उहाँहरूसँग एक किसिमको हाम्रो सहमति सम्झौता भइसकेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो कार्य सुरु गरिसकेका छौँ र हामी यो कार्य अन्त्य नहुन्जेलसम्म हामी रोकिने छैनौँ। र अन्त्य भएपछि अन्त्य हुँदाखेरि पनि हामीले बकाइदा भयो भने हामी त्यो लाइभ त्यो ठाउँबाट भयो भने हामी फक्ताङलुङबाट लाइभ प्रसारण गर्नेछौँ, नभए पनि हामीले त्यसलाई विस्तृत रूपमा एउटा भिडियो डकुमेन्टेसन गर्नेछौँ, भिडियोमा खिच्नेछौँ र हामीले पूर्ण रूपमा त्यो देखाउनेछौँ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ भर्खरै केही व्यक्तिहरूले रकम, त्यसको लागि रकम बोलिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद छ। र त्यो सँगसँगै यहाँ हाम्रो के अरे फेसबुक पेजमा पनि बोल्ने क्रम जारी छ, म त्यो पनि सुनाउन चाहन्छु। त्योभन्दा पनि अगाडि मैले अघि पनि भने फेसबुक पेजमा चाहिँ म फेसबुक पेजतर्फ गएँ है। श्याम लिम्बूले भन्नुभएको छ, म पनि साउदीमा छु है हजुर, रियादमा भन्नुभएको छ। हाम्रो विशेष गरी यहाँ अहिले धनराजजी र प्रेम लिङ्देनजी अनि हाम्रो रुद्रजी पनि होइन, उहाँ गाडीमा बसिराख्नु भएको छ जस्तो लाग्छ मलाई, रुद्रजी नै हुनुपर्छ, किराँत 13 भनेर आएको छ। उहाँ तिनजना साउदीको होला, उहाँले सुनिराख्नु होला। त्यसपछि त्यस्तै गरी धनराज केरुङजी चाहिँ मैले अघि पनि भने उहाँ आउनु पनि भएको थियो, तर उहाँको चाहिँ त्यो अडियो कनेक्सन के के मिलेन, उहाँ फेरि निस्किनु भयो, किनभने अडियो कनेक्सन मिलेन भने मैले बोलेको सुनिँदैन, त्यताबाट बोलेको त झन् सुन्ने कुरै भएन, त्यसले गर्दाखेरि उहाँ निस्किनु भयो। मैले यतापट्टि यहाँ यता हाम्रो कार्यक्रम चलिरहँदाखेरि नै उहाँसँग म कुरा गरिराखेको थिएँ, तपाईँले यसरी भिडियोमा भनौँ यसरी अडियो कनेक्सन गर्नुहोस् भनेर म यहाँ यतापट्टि पनि गरिराखेको थिएँ एकसाथ, तर उहाँ तैपनि आउन सक्नु भएन। उहाँले आफै पछिबाट भन्नुभएको छ, उहाँले पछि चाहिँ के भन्नुभएको छ भने म जोडिन सकिनँ, दुःख लाग्यो, सबैलाई सरी भन्न चाहन्छु भन्नुभएको छ। उहाँले ट्राई चाहिँ बारम्बार गर्नुभयो। त्यस्तै गरी अब अर्को एकजनाको म पढ्छु, लिङ्गदम सन्तोष किराँती, उहाँ त टिमभित्रै हुनुहुन्छ जस्तो लाग्छ, यो साउदीको टिमभित्रै हुनुहुन्छ उहाँ। सेवारो, म पनि साउदीबाट, मेरो पनि समय नमिलेकोले भर्चुअली कनेक्टिङ किराँतमा उपस्थित हुन सकिनँ। अब साउदीको भर्चुअली कनेक्टिङ किराँत टिमले विश्वको सर्वोच्च शिखरमा बन्दै गरेको गुरु आश्रममा हुवा भेटीको लागि चाँडै गठन गराई एकदमै तदारुकताका साथ अघि सरौँ, भोलि सेन्चै फक्ताङलुङ, हामी पुग्न नसके पनि हाम्रो नाम पुगोस् भन्ने भावनाले जय किराँत भन्नुभएको छ लिङ्गदम सन्तोष किराँतीले। उहाँ यो टिमभित्रकै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को सिक्कुम वनेम फागो, सेवारो म पनि साउदी अरबबाट है भन्नुभएको छ। तपाईँले याद गर्नुहोस् है, धनराजजी र प्रेमराजजीले सिक्कुम वनेम फागोले पनि म त साउदीबाट भनिराख्नु भएको छ। त्यस्तै गरी सम्माङपे दिपा राईले चाहिँ बुद्ध शान्ति झापाबाट हो भनेर उहाँले के भन्नुभएको छ भने सेवारो सम्पूर्णमा बुद्ध शान्ति झापाबाट हो, हाम्रो सवाइहाङ चोलुङ फक्ताङलुङमा गुरु आश्रम बन्दै गरेको सुने, मलाई पनि अलिकति उवा मिसाउनु मन लागेको छ, कहाँ र कसरी पठाउन सक्छु होला, कृपया नम्बर पाउन सक्छु होला भनेर भन्नुभएको छ। सम्माङपे दिपा राईजी, म एकछिनमा यहाँ स्क्रिन सेयर गर्छु, यहाँले हेर्न सक्नुहुनेछ र तपाईँलाई म यो यसैमा म्यासेज पनि गरिदिन्छु। अनि अर्को धनराज केरुङजीले चाहिँ, ए धनराज केरुङजीले त मजाले लेख्नु भएछ ल, सेवारो म साउदीमै रहेर पनि र आजको कार्यक्रमको स्वयं आर्थिक संयोजकको जिम्मेवारभित्र रहेर पनि मिटिङमा आज साउदी अरबकै प्रस्तुतिमा म जोडिन खोज्दा खोज्दै पनि जोडिन सकिएन, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। साउदी अरब निकै नै ठुलो राष्ट्र हो, यहाँ हामी धेरै किराँती छौँ होला, सबै हामी जोडिँदै एउटै सूत्रमा सूत्रपात हुँदै जाउँ भन्दै म पनि किराँतीहरू, किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल सिन्चै फक्ताङलुङमा निर्माणाधीन अवस्थामा रहेको गुरु आश्रमको लागि मेरो व्यक्तिगत तर्फबाट 10,108 र मेरो बुवा साङदाङ्गिन वरुम साबा मचत बहादुर केरुङको नामबाट 5,108 माङ हुवा चढाउन चाहन्छु। सेवारो। ताली दिउँ होला उहाँलाई है, उहाँ र बाउको तर्फबाट उहाँले गर्नुभएको छ, उहाँको तर्फबाट 10,108 र बुवा मच्छत साङदाङ्गिन वरुम साबा मचत बहादुर केरुङको नामबाट 5,108 उहाँले चढाउनु भएको छ। त्यस्तै गरी अर्को चाहिँ सम्माङपे दिपा राईले अघि सोध्दै हुनुहुन्थ्यो, तर उहाँले कहाँ चढाउन सकिन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो, तर सायद सुनिराख्नु भएको छ होला अहिले बुद्ध शान्ति झापाबाट यो कार्यक्रम सुनिराख्नु भएकोले होला। यहाँहरूले जब रकमहरू बोल्न थालेपछि उहाँले पनि बोल्नु भएको छ, मैले टिपिसकेको छु। उहाँले चाहिँ सम्माङपे दिपा राईजीले 10,145 उहाँ उहाँले चाहिँ बोल्नु भएको छ 10,145 माङहुवा चढाउन चाहन्छु सेवारो भन्नुभएको छ। लो दिपा राईजीलाई पनि हामी सबैको तर्फबाट धन्यवाद छ। ए अझै हुनुहुँदो रहेछ किसन राणा साम्पाङ राई, उहाँ चाहिँ युएको टिममा हुनुहुन्छ जस्तो लाग्छ मलाई। दिल लिम्बू, डिबी किराँती राई, निसाम किराँती कार्की, सुरेन चामलिङ, आइन्द्र किराँती, तान्छोमी आङदेम्बे, र किसन राणा साम्पाङ राई सधैँ भर्चुअली कनेक्टिङ किराँतको निरन्तर साथमा छौँ है भनेर उहाँले भन्नुभएको छ। धन्यवाद छ। अनि ल अब चाहिँ सकाएछौँ हामीले। अरू चाहिँ अब सेवारो बधाईका कुराहरू मात्रै छन्। यहाँ केही कुराहरू थिए, मैले यहाँहरूलाई राखेँ, त्यहीँ फेसबुकमै बोल्ने क्रमहरू सुरु भएको छ। म आजको स्क्रिन सेयरमा देखाउँछु ल, अघि देखियो कि देखिएन भनेर। देखिँदैछ?
देखिँदैछ सर, देखिँदैछ।
ल, आज असार 4 गते, केही अलिक गडबड भयो भने यसो भनिदिनु होला, त्यही भएर यो लाइभमै देखाउने हो। यो पछि पनि हामी लाइभमै देखाउँदै देखाउँदै नै सकौँ भन्ने हो यसरी नै। आज असार 4 गते बालकुमार कार्की परिवारबाट, उहाँको सायद माङ्सेबुङतिरै लेख्नुहुन्छ होला, त्यो पछि हामी निर्णय गरौँ होइन, 10,108। अनि दिलबहादुर यङहाङ परिवार, उहाँले पनि सायद माङ्सेबुङकै ठेगाना लेख्नुहुन्छ कि के लेख्नुहुन्छ, उहाँले 10,108 यहाँ। त्यसपछि धनराज केरुङ परिवार साउदी अरब, अहिले चाहिँ उहाँले पनि पछि अब कहाँको लेख्नुहुन्छ, अहिले चाहिँ साउदी अरबमा हुनुहुन्छ, 10,108। साङदाङिन वरुम साबा मचत बहादुर केरुङ 5,108। डिबी किराँती राई को पनि परिवारबाट होला यो, उहाँले पनि 15,505। र सङबाङफे दिपा राई बुद्ध शान्ति झापाबाट 10,145। सबै ठिकै छ तपाईँहरूले।
माङ्सेबुङ नै राखिदिनु होला नवीन सर, मेरो चाहिँ माङ्सेबुङ नै राखिदिनु होला। माङ्सेबुङ गाउँपालिका 5 होइन त, 5 जस्तो लाग्छ।
माङ्सेबुङ 5 इलाम।
5। हजुर, धन्यवाद सर।
ल ए होइन आयो नि होइन त्यहीँ नै, ओके।
आइसक्यो।
अरू अरू ठिकै छ होला जस्तो लाग्यो मलाई, त्यस्तो केही छ। र आज चाहिँ त्यसो गर्दाखेरि रकम कति उठ्यो भने 61,082 रुपियाँ आज 61,082 उठेको छ। त्यसो गर्दाखेरि आज हामीले यो जस्तै 1 गतेदेखि उठायौँ, 1 गते, 2 गते, 3 गते, 4 गते, 1 गते जस्तै 95,316, 2 गते मात्रै 4,54,698, 3 गते मात्र 1,26,906 र आज 4 गते चाहिँ यहाँ मैले जोडिसकेको छुइनँ, त्यसैले गर्दाखेरि यहाँ जोडेँ 61,082। यति गरेर जम्मा 7,38,002 रुपियाँ उठेछ अहिले आजको मितिसम्म। 4 दिनमा त्यति उठेको छ। हामी यो करिब 70 लाखको बजेटको त्यो निर्माणाधीन हो। हामी नजिक नजिक जाँदैछौँ अब अगाडि, जस हाम्रो बढाइ एकदमै राम्रो खालको छ, यसले चाँडै नै हामी त्यो ठाउँमा पुग्छौँ भन्ने ठान्छु। र यो जसले अहिले यतिखेर हेरिराख्नु भएको छ उहाँहरू पनि कोही म छुट्दैछु कि जस्तो लागेको छ भने कृपया यहाँहरू जोडिन सक्नुहुनेछ। यहाँहरूले चाहिँ हामीसँग जोडिनको लागि योभन्दा अघिल्लो भिडियो एकचोटि हेरिदिनुमा सजिलो हुन्छ होला। अहिले मैले त्यो स्क्रिन सेयर गर्न सकिनँ। ल अब म अन्त्यमा आइपुगेँ। हजुर कसैको केही छ भने भन्नुहोस् है, नत्र म अन्त्यतिर गएँ। छैन कसैको? ओके, म अब भोलिको निम्तो बाँड्छु। एकैछिन, म भोलिको निम्तो बाँड्छु र अब म बिदा माग्छु। हामीले यो बसी बिगालो कार्यक्रमलाई निरन्तर लाने क्रममा अगाडि बढिराखेका छौँ, किनभने यहाँहरूलाई थाहा छँदैछ नेपालमा लकडाउन बढिराखेको छ। हजुर, ए राजेन्द्रजी के भन्न खोज्नु भएको हो?
हजुर हजुर, म पनि यसो छोटो आज म अलिकति व्यस्त व्यस्त।
ए ल एकैछिन है, राजेन्द्र योङयाङजी उहाँ चाहिँ सुदूर पूर्व इलामको मङ्गलबारेबाट उहाँ पेसाले शिक्षक हुनुहुन्छ। उहाँ एकदम कर्तव्यनिष्ठ, केही कुरा बोल्न खोज्दै हुनुहुन्छ जस्तो छ, म उहाँलाई समय दिएँ। राजेन्द्र योङयाङजी।
धन्यवाद। म आज सेवारो सबैलाई हाम्रो उसमा यस कनेक्टिङ किराँत भर्चुअलमा जो जो उसमा समावेश हुनुभएको छ, संलग्न हुनुभएको छ र नहुनेहरू पनि आत्माबाट नै सबैलाई गर्न चाहन्छु। र यस बिचमा म पनि एक दुईवटा प्रोग्राममा त भएँ र औपचारिक रूपमा चाहिँ बिचमा मैले उसमा समावेश हुन पाइनँ। अनि यो अब यसमा चाहिँ हाम्रो विद्यालयहरू पनि यसो प्रशासनिक हिसाबले चाहिँ आंशिक रूपमा खोल्नुपर्ने र यहाँ म विषय बुँदा त सुन्दै थिएँ, तर अलिकति म आज यसो घराइसी यहाँ सानो यसो माग सेवाको यसो प्रोग्राम भएकोले यसो सेवा सावाहरू पनि हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि म अलिकति व्यस्त व्यस्त छु, यता यसो कानमा त सुन्ने गर्छु अनम्युट गरेर। अनि त्यसले गर्दाखेरि यो अहिलेको जुन प्रोग्राममा चाहिँ साउदी अरबबाट सञ्चालन भइरहेको यो प्रोग्राम र प्रोग्राम सञ्चालक र किराँतसँग आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारी मित्रहरूलाई पनि म उसमा धन्यवाद यहाँ भन्न चाहन्छु व्यक्तिगत रूपमा। र त्यसरी नै अहिलेको जुन अभियान छ, तपाईँहरूले आज चलाउँदै गर्नुभएको अभियान जुन सेन्सेलुमाथि फक्ताङमा जुन एउटा माङहिम निर्माणको लागि प्रोग्राम चल्दै होला, यो अभियान होला
होइन, गुरु आश्रम।
ए गुरु आश्रमको, हजुर हजुर गुरु आश्रमको हो, त्यसको लागि सम्भवतः यो सहयोगको अलिकति पनि अभियान होला जस्तो मैले यसो अहिले सर र यसो लिस्टमा यसो देखेँ।
हजुर हजुर।
त्यसको लागि जुन खाता नम्बरहरू कस्तो छ त्यसमा पनि अब म पनि अलिकति त्यसमा म पनि अलिकति उसमा सहयोगको लागि म यसो व्यक्तिगत रूपमा मलाई अहिले यसरी मनमा आयो, अनि यो देख्दाखेरि मैले पनि यहाँ चाहन्छु र जसको खाता नम्बरहरू कहाँ छ त्यो मलाई त्यो उपलब्ध गराउनु भएमा पनि 11,111 रुपियाँ म यसरी गर्न चाहन्छु अहिले उसमा। यो कहिलेसम्ममा यो कसरी गरेर गर्नुपर्ने हो, यो म चाहिँ यो खातामा उसमा मलाई खाता नम्बर उपलब्ध गराउनु भयो, खाता नम्बरबाट म यसमा यो फक्ताङ उसमा गुरु आश्रमको निर्माणार्थ मैले पनि यो एउटा व्यक्तिगत रूपमा मैले सहयोग गर्ने म अहिले यसमा प्रतिबद्धता जाहेर गर्दछु। र साथै यो अभियान चाँडो रूपमा सफल होस्, यहाँ पक्कै पनि माग शक्ति छ, माग शक्ति हुने बित्तिकै सबै कुराहरू सफल हुनेछन् भन्ने कुरा अपेक्षा गर्दछु। र म पनि अहिले यसो व्यक्तिगत यसो सानो यसो माङचोमेन यसो यसमा यसो अलिकति कार्यमा लागिराखिएको छ, अनि त्यसैमा भएकोले म सम्भवतः यतिकैमा ओझेल पर्न चाहन्छु।
राजेन्द्र योङयाङजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु।
तपाईँले स्क्रिनमा देख्दै पनि हुनुहुन्छ होला होइन?
हजुर मैले यसरी लिस्ट देखेँ।
देख्नुभयो है, तपाईँको नाम पनि देख्नुभयो होला, राजेन्द्र योङयाङ होइन परिवार।
हजुर हजुर
तपाईँको त
देउमै नपा 4 यो माथि गुरु आश्रम भन्नुभएछ।
नपा 4 इलाम।
हजुर
रकम कति भन्नुभयो राजेन्द्रजी?
11,111।
11,111। एकाइ सैकडा हजार 10,000, 11,111। ल, हाम्रो राजेन्द्र योङयाङजी उहाँ देउमाई नगरपालिका 4 इलामबाट हुनुहुन्थ्यो।
हजुर
अघि नै मैले भने उहाँ पेसाले शिक्षक हुनुहुन्छ र आज चाहिँ फेरि महत्त्वपूर्ण कार्यक्रम पनि परेछ, सेवामा हुनुहुँदो रहेछ। उहाँले 11,111 यो के भन्छ माङहरू बस्ने एउटा घर आश्रमको लागि उहाँले बोल्नु भएको छ। उहाँलाई हामीले तालीले स्वागत गरौँ है। ल राजेन्द्रजी, हामीले ताली बजायौँ अनि राजेन्द्रजीको अहिले भर्खरैको रकम समेत जोड्दाखेरि आजको रकम चाहिँ 72,193 भयो भने टोटल चाहिँ 7,49,113 रुपियाँ भयो। अब यो सँगै राजेन्द्रजी हेर्दै हुनुहुन्छ?
हजुर हजुर म हेर्दैछु।
म देखाउँछु। अब हाम्रो अघि बुद्ध शान्ति झापाबाट पनि सोध्दै हुनुहुन्थ्यो, मैले यो देखाएँ, अहिले चाहिँ मैले खोलेँ, तपाईँ बोल्दै गर्दा मैले खोल्दै थिएँ, यो डिजाइनमै थियो।
हजुर
यहाँनिर मैले लेखेको छु, यहाँनिर यहाँ देख्नुभयो भने नवीन लिङ्गदेन, यो नेपालको लागि चाहिँ विशेष गरी विदेशमा हुनुहुन्छ भने चाहिँ यो HSBC ब्याङ्कको होइन, यो भर्चुअली कनेक्टिङ किराँत UK भन्ने खाता छ, त्यसमा तपाईँले यहाँ देखेको अनुसार जम्मा गर्न सक्नुहुनेछ भने रामकुमार सिंह थेपेज्यूलाई उहाँलाई यो फोन नम्बरमा, यहाँ देखिएको फोन नम्बरमा भाइबरबाट, वाट्सएपबाट, होइन, त्यसपछि के अरे सिधै फोनबाट उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी नेपालमै जम्मा गर्न चाहनुहुन्छ भने जस्तै म आफै हो नवीन लिङ्गदेन, नेपालमा चाहिँ हामीले यहाँहरूलाई थाहा छँदैछ संस्था दर्ता नगरिकन कुनै पनि संस्थामा संस्थाको नाममा खाता खोलिँदैन। त्यसले गर्दाखेरि यो हाम्रो मेरो पर्सनल खातामा छ। यो तपाईँले यहाँनिर गर्नुभयो भने ग्लोबल आइएमई ब्याङ्क अनि ब्रान्च चाहिँ ग्वारको, अनि यहाँ खाता नम्बर छ। खाता नम्बर पनि भन्छु, 880701 अनि 000 3842। फेरि म भन्छु 880701 अनि 000 अनि 3842। यो यसमा तपाईँले जम्मा गर्न सक्नुहुन्छ, नभए मलाई सिधै फोन गरेर मेरो नम्बर चाहिँ
होइन, त्यो ग्लोबल आइएमई ब्याङ्कबाट त त्यसमा यही खातामा जम्मा हुँदा हुन्छ।
हुन्छ हुन्छ, यहाँ जम्मा हुन्छ। अनि यहाँले चाहिँ यो जम्मा हुँदाखेरि चाहिँ त्यहाँनिर लेख्नु होला, तपाईँको आफ्नो नाम लेख्नु भने सजिलो हुन्छ जम्मा गर्दा। त्यसपछि मेरोमा आउने बित्तिकै तपाईँहरूलाई मेसेज मैले पठाउँछु। त्यसले गर्दाखेरि तपाईँहरूले मेरो नम्बर पनि लेख्नु भने सजिलो हुन्छ। मेरो नम्बर एउटा लेखिदिउँ त्यहाँ यहाँ है, यहाँ देख्दै हुनुहुन्छ राजेन्द्रजी?
हजुर, म देख्दैछु।
9849636788। ल, यहाँ यो डिजाइनमै
तपाईँको यो मोबाइल नम्बर होला होइन?
हजुर, यो मेरो मोबाइल नम्बर हो। यसमा चाहिँ सिधै वालेट, आजले वालेट सिस्टम पनि भन्छ, डिजिटल वालेट, ई सेवा भन्छ, आइएमई पे भन्छ होइन, हो त्यस्तो छ कि यहाँ।
हजुर हजुर हजुर
त्योबाट गर्नुभयो भने सिधै तपाईँकोमा पनि रेकर्ड हुन्छ, मेरोमा पनि रेकर्ड हुन्छ।
हजुर
यो चाहिँ फोन नम्बर हो। यो पछि म अलिक डिजाइनमा मिलाउँछु।
हजुर
अहिले चाहिँ जसले हेर्नु भएको छ यो फोन नम्बर, यो फोन नम्बरमा मलाई के अरे भाइबरमा, वाट्सएपमा, इमोमा, विच्याटमा होइन, त्यसमा जुनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो नम्बर मैले दिएँ 9849636788।
हजुर
र यो नम्बरमा मलाई फोन गरेर तपाईँहरूले टिपाउन सक्नुहुन्छ। र तपाईँहरूलाई जहाँ भनौँ फेसबुकमा हुन्छ अथवा केमा हुन्छ, तपाईँले चाहिँ फेरि त्यही ठाउँमा डिजिटल्ली मैले रिसिभ गरेको कागज चाहिँ आइपुग्छ र यहाँलाई त्यो जानकारी गराएँ। हेर्नुभयो राजेन्द्रजी, ठिक छ?
88। हजुर हजुर, मैले अब डिटेलमा तपाईँको नम्बरमा सेभ गर्छु पर्सनल रूपमा।
ओके, हजुर, हुन्छ हुन्छ, ल देख्नुभयो है। अब यो स्क्रिन सेयर अफ गरेँ।
यसबाट।
सायद विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले पक्कै नै देख्नु भएको होला। यो नम्बरमा, मेरो नम्बरमा सिधै तपाईँहरूले मनी ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। मनी ट्रान्सफर गर्नुभयो भने तपाईँहरूसँग एक कपी रसिद, पठाएको रसिद हुन्छ। अर्को कुरो चाहिँ मैले प्राप्त गरेपछि मैले प्राप्त गर्ने बित्तिकै तपाईँलाई फेरि त्यो रिसिप्ट पठाउँछु, फेरि मैले प्राप्त गरेँ भन्ने कुरो। त्यसरी दोहोरो एउटा भएपछि चाहिँ त्यो क्लियर हुन्छ। पछि हिसाब किताबमा चाहिँ त्यसो गर्दा पारदर्शी हुन्छ भन्ने हामीले ठानेका छौँ। ल, म यो स्क्रिन सेयरलाई यसलाई अफ गरेँ।
हजुर हजुर, यो हामी अब यसलाई क्रमशः रूपमा सँगसँगै यो संस्था दर्ता पनि गर्नुपर्ने हो कि कसो नि यसो गर्दाखेरि कि?
ए हजुरलाई म भन्न चाहन्छु, यो हाम्रो संस्था हामी हजुर मार्फत विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई शुभचिन्तकहरूलाई भन्न चाहन्छु, भर्चुअली कनेक्टेड किराँत हामीले दर्ता गर्ने हाम्रो योजना छैन।
हजुर
किनभने यसले चाहिँ एउटा किराँत धर्मावलम्बीहरूलाई शुभचिन्तकहरूलाई जोडिराख्ने होइन, भर्चुअली रूपमा जोडिराख्ने भन्ने हो। किनभने हाम्रा त्यसै पनि किराँत धर्मगुरुज्यूको दुईटा नेत्र मानिने दुईटा संस्था, सर्वोच्च संस्था छ, किराँत धर्म तथा साहित्य सङ्घ र किराँत चोर्लुङ मुइगुम औँसी माङ्गेना सेवा।
हजुर
उहाँहरूलाई सघाउ पुर्याउने संस्था हो यो होइन, भनौँ परिवार हो यो एउटा।
हजुर
यसले चाहिँ जोड्ने काम मात्रै गर्ने हो। यसबाट उहाँहरूले संस्थागत रूपमा सङ्गठन गर्ने के गर्ने उहाँहरूले लान सक्नुहुन्छ। त्यही भएर हामीले बारम्बार भनेको छौँ, हामी त एउटा सानो एउटा समूह हो, एउटा क्षणिक एउटा अवधिको लागि मात्रै पनि हुनसक्छ।
हजुर
जस्तै अब हाम्रो खास योजना चाहिँ के हो भने किराँत धर्मको लिट्रेचर, साहित्य निर्माण गर्ने भन्नेपट्टि हो।
ए
हामी त्यो अहिले चाहिँ हामीले यो भनौँ अचानक जस्तै भयो यो चाहिँ, किनभने त्यहाँ निकै समस्या परिराखेको देखिएपछि हामीले होइन यो गरिहालौँ, यो मागकै काम हो।
हजुर ए
हामीले आखिरी हामी यसै पनि एउटा माइक हो भने हामी माइकको रूपमा लागौँ न त हामीले भन्ने तरिकाले सोचेर हामीले गऱ्यौँ।
यो हजुर होइन,
नभन्दै यहाँ निकैजनाले हामीलाई बताउनु भयो होइन, अहिले 7 लाख जनसङ्ख्याले।
गुरु
हजुर,
आश्रम निर्माणको चाहिँ उसमा संस्था दर्ता हुन्छ होला होइन नवीन सर?
कुन चाहिँ होइन, हाम्रो यस्तो हुँदैन।
ए
हामी हाम्रो चाहिँ मैले अघि नै भने यो दर्ताको हाम्रो प्रोसेस छैन।
माथि
विशेष गरी यो कार्यक्रम जसले चलाउनु भएको छ अर्थात् भनौँ यो जसले निर्माण गरिराख्नु भएको छ उहाँहरू चाहिँ दर्तावाला संस्था हो।
होइन,
उहाँहरू चाहिँ ताप्लेजुङमा दर्ता भएको संस्था हो, उहाँहरूले चाहिँ गर्नुहुन्छ।
ए
हामीले चाहिँ सहयोगी भूमिका चाहिँ निर्वाह गरिदिने हो।
ए ए ए हो हो हो, माथि ताप्लेजुङबाट नै हुन्छ।
त्यसले गर्दाखेरि कसैले भोलि गएर औँला उठाउन सक्छ, ए पैसाहरू यसरी उठाउँदैछ, यो बिना दर्ताको यता के के भन्ने खालको कुरा उठ्छ नि। अहिले नै मैले क्लियर साथ भनिदिएको, त्यो एकदमै दर्तावाला संस्था हो।
हो हो, ठिक।
म त्यो तपाईँहरूलाई कागजहरू सबै देखाउन सक्छु। त्यो संस्थाको मैले अध्यक्षहरूलाई मैले बोलाएर अस्ति देखाइसकेँ।
यो
हजुर।
उहाँहरूको चाहिँ ताप्लेजुङमै दर्ता भएको त्यो संस्था हो। त्यसले विभिन्न कार्यक्रमहरू मुकुमलुङमा, फक्ताङलुङमा कामहरू गरिराखेको छ। उहाँहरूको लागि हामी चाहिँ एउटा के हो भने अघि भने नि, हामी त एउटा पुल मात्रै हो, पुल क्या संयोजनकारी
यो
ए हो।
भूमिका निर्वाह गरिदिने मात्रै हो, त्यस्तो चाहिँदो रहेछ। अनि उहाँहरूलाई हामीले के भनेको छौँ, निर्धक्क साथ अब पैसाको चिन्ता नगर्नुहोस्, तपाईँले निर्धक्क साथ काममा लाग्नुहोस्, खट्नुहोस् भनेको छौँ।
ए हो हो हो।
त्यो तरिकाले कार्य अगाडि बढेको छ। ओके, म अब कार्यक्रमको अन्त्यतिर गएँ।
ए हो।
हामीले
माफ गर्नुहोस्, त्यो फोक्ताङलुङको भनौँ न, माफ
हजुर
हजुर।
गर्नुहोस्, उहाँ गुरु आश्रम भन्दा अल्मलिनु भयो, फोक्ताङलुङको गुरु आश्रम भन्नुहोस् त, किन गुरु आश्रम भन्दा यता त्यसो भन्नुहोस्।
फक्ताङलुङको यता यता भन्ने हुन्छ होइन। यो चाहिँ सिन्चै फक्ताङलुङ होइन, किराँत धर्मको भनौँ मात्रै होइन, अब
ए
गुरु जाँदा।
सबैको माङकै एउटा चोलुङ होइन, माङकै एउटा चोलुङको रूपमा रहेको सिन्चै फक्ताङलुङमा बनिँदै गरेको किराँत धर्मगुरुज्यू गुरुआमाको जुन आश्रम छ त्यसको लागि हो यो।
हजुर
किनभने यो चाहिँ यसमा चाहिँ गत वर्ष पनि किराँत धर्मगुरुज्यू गुरुआमाज्यूहरू किराँत धर्मावलम्बीको लागि अथवा यो विश्व शान्ति र मानव एकताको लागि यति साँघुरो सोचमा किन राख्नु होइन, विश्व शान्ति तथा मानव एकताको निमित्त उहाँहरूले त्यहाँ अहोरात्र सेवा गर्नुभयो, करिब 7 दिन बस्नुभयो।
हजुर।
कति दुःख भयो होला त्यस्तो उचाइमा, त्यस्तो चिसो ठाउँमा। हामी यति धेरै किराँत धर्मावलम्बी विश्वभरि छरिएका छौँ, त्यो कुराहरू पनि बुझौँ। उहाँ त्यतिखेरको पीडा यसो सम्झिएर त कति गाह्रो भयो होला। अब त्यस्तो गाह्रो स्थिति नहोस्, कम्तीमा हप्ता दिन बस्दाखेरि अलिक बस्नलाई त सहज होस् भन्ने एउटा हेतुले हामीले यो सुरु गरेका छौँ। हामीले भन्दा पनि त्यो एउटा समितिले सुरु गरेको छ, त्यसलाई चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्ने काम चाहिँ यो भर्चुअली कनेक्टिङ किराँतले गरेको छ। यसलाई भर्चुअली कनेक्टिङ किराँतले आह्वान गरेको कुरालाई यहाँहरूले विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले विश्वास गरिदिनु भएको छ। यो विश्वास नै त ठुलो कुरा हो। मैले बारम्बार भन्ने गरेको छु कि त्यति उहिले 1994 सालमा नै त्यहाँनिर एउटा धर्मशाला बनिएको, त्यतिखेर नै पण्डित दिपराज, त्यतिखेरको बडा गुरुज्यू के अरे पण्डित दिपराज उपाध्यायले पैसा पठाउँदाखेरि समेत त्यतिखेरका महागुरु फाल्नन्द लिङ्गदेनज्यूले चाहिँ केही पैसा मात्रै लगाएर अरू सबै फर्काइदिनु भयो। किनभने यो हामीले निर्माण गर्ने कुरा चाहिँ यो किन पनि भनेको भने हामीले निर्माण गर्ने कुरा गरिरहँदाखेरि म एक्लै गरिदिन्छु नि, किन तिमीहरू यत्रो पैसा उठाइरहन्छौ भन्ने व्यक्तिहरू पनि हामीले फेला पारेका छौँ। तर हामी त्यस्तो होइन, यो सबै सबै किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूको अलि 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 पैसा लगाएर बनाऊ भन्ने अर्थमा चाहिँ हामीले भनेको। त्यही भएर मैले बारम्बार भन्ने गर्छु, देखासिकीमा नगरौँ, फलानाले यति दियो म त्योभन्दा के कम भनेर त त्यो तरिकाले नगरौँ होइन, आफ्नो गच्छे अनुसार दिउँ। र अब अर्को कुरो के हुँदो रहेछ भने त्यो त्यहाँनिर नाम पनि अङ्कित गर्ने कुरो ठुलो हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो 5000 रुपियाँभन्दा माथि दिनेहरूको नाम त्यहाँनिर ताम्रपत्रमा, किनभने शिलालेख चाहिँ के हुँदो रहेछ भने त्यो बिस्तारै त्यो खतम हुन्छ, शिला त्यो ताम्रपत्र चाहिँ रहिरहँदछ, ताम्रपत्रमा त्यो सबै नामहरू उल्लेख हुन्छ। त्यही भएर अहिले मैले जुन यहाँहरूलाई लाइभमा देखाएँ, लाइभमै जुन नामावली देखाएँ, त्यो नामावली देखाउनु कारण चाहिँ के हो भने नाम कतै गल्ती छ कि भन्ने हो, त्यही नाम नै भोलि त्यहाँनिर जान्छ, सिधै यहाँबाट जान्छ।
हेलो। हो।
त्यसले गर्दाखेरि यहाँहरूले त्यो मैले लाइभमा देखाउँदाखेरि त्यस्तो केही छ भने होइन, छुटेको केही छ भने चाहिँ यहाँहरूले भन्दै जानु होला। यो प्रत्येक दिन हामीले देखाउँदै जान्छौँ, प्रत्येक दिन देखाउँछौँ, जबसम्म हाम्रो टार्गेटमा हामी पुग्दैनौँ त्यो यो देखाउने क्रम जारी हुनेछ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। ल, अब म अघि नै अन्तिमतिर गइसकेको थिएँ, हाम्रो राजेन्द्रजीबाट पैसा आउनु बाँकी थियो रहेछ, माङले त्यतापट्टि डोर्याएको रहेछ, अलिकति हामी फेरि अल्मलियौँ। राजेन्द्रजीलाई धन्यवाद छ, जाँदा जाँदै पनि रमाइलो। तपाईँको आजको के अरे माङ सेवा त एकदमै सफल हुन्छ राजेन्द्रजी। अब ल
हजुर हजुर हजुर, एउटा सानो यो यसमा लकडाउनको बेलामा अलिकति नभएको बेलामा यसो अलिकति सानो गरिहाल्नु, अस्ति बाँकी नै थियो कि, अनि हतार हतार गरेर।
ल, धन्यवाद छ, धन्यवाद छ राजेन्द्रजी, हामीसँग जोडिनु भयो। जे होस्, आज हामीले साउदी अरब, खाडी प्रदेशको साउदी अरबलाई पनि जोड्यौँ, खुसी लाग्यो।
हस्। हजुर।
एकदमै पुरानो संस्था रहेछ। अब हाम्रो मेहरमान लाबुङज्यूले भन्नुभए अनुसार म पनि संस्थामा त उपाध्यक्ष नै छु, तर मलाई त्यति राम्रो जानकारी भएन। जस पुरै पहिल्यैदेखि भएको भन्ने त मलाई थाहा थियो, तर सबैभन्दा पुरानो भन्ने चाहिँ थाहा थिएन कि सबै जस। अब चाहिँ उहाँलाई मैले एकदम विश्वास गरेँ, हाम्रो उपाध्यक्षज्यूलाई, म उहाँकै विश्वासमा भनिदिन्छु, विश्व विदेशमा रहेको संस्थाहरूमध्येमा सबैभन्दा पुरानो संस्था साउदी अरबमा चाहिँ आज भर्चुअली कनेक्टिङ किराँतको एउटा टिम गठन भयो। यसमा भर्चुअली कनेक्टिङ किराँत हामी एकदमै खुसी आभार व्यक्त गर्दछौँ। र अब म भोलिको एउटा निम्तो बाँड्छु। भोलि चाहिँ यहाँलाई भन्ने क्रममा हामीले विभिन्न व्यक्तिहरूलाई जो चाहिँ साँच्चै नै भनौँ किराँत धर्मावलम्बी नै नभए पनि किराँत धर्मको लागि चाहिँ दिलो ज्यान दिने व्यक्तित्वहरू पनि छन् हाम्रो समाजमा। यस्तो व्यक्तिमध्ये एकजना व्यक्तिलाई भोलि म लिएर आउँछु। उहाँलाई चाहिँ फेरि उहाँ चाहिँ अहिलेलाई मात्रै हेरेर हुँदैन, उहाँको बाजेलाई समेत महागुरुले आशीर्वाद दिनुभएको, विशेष गरी याङमोही दिनुभएको होइन। त्यो कुराहरू त वर्तमान किराँत धर्मगुरुज्यूले बारम्बार विभिन्न प्रवचनहरूमा, विभिन्न उहाँको धर्म उपदेशहरूमा भन्दै आउनुभएको छ। उहाँकै नाति एउटा फेरि अर्को कुरो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अथवा किराँत धर्मकै संरक्षक समेत बन्नुभएको, विशेष गरी किराँत धर्मगुरुज्यूको जतिखेर उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर किराँत धर्म गुरुज्यूकै आह्वानमा चाहिँ उहाँ संरक्षक सदस्य भएर बकाइदा प्रमाणपत्र प्राप्त गर्नुभएको व्यक्ति, पूर्व मन्त्री, पूर्व गृह राज्य मन्त्री समेत भइसक्नु भएको दीपक प्रकाश बास्कोटालाई भोलि लिएर आउनेछु।
कार्यक्रम है। कार्यक्रम आज समितिको आज चलाउनु यहाँलाई
भोलि दीपक प्रकाश बास्कोटासँग हाम्रो बसी बिहालोमा कुराकानी गरौँ, सायद लाभदायक हुन्छ होला उहाँले किराँत धर्मलाई गर्नुभएको योगदान होइन।
गुरुको पहिला
किनभने उहाँले नै गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री समेत हुनुभयो। उहाँ गिरिजा प्रसाद कोइरालालाई पनि उहाँले नै डोर्याउँदै ल्याउनु भएको थियो। ती प्रसङ्गहरू पनि एकदमै रमाइला प्रसङ्गहरू छन्। सम्भवतः भोलि हामी कोट्याउने प्रयास गर्नेछौँ। त्यो लगायत धेरै कुराहरू उठ्लान्, किन चाहिँ उहाँले किराँत धर्मलाई यति लामो समयसम्म होइन साथ दिइराख्नु भएको छ, गुरुलाई साथ दिइराख्नु भएको छ भन्ने कुराहरू पनि आउलान्। अनि बाजेको आशीर्वादले तपाईँलाई चाहिँ कस्तो भएको छ भन्ने कुराहरू पनि आउलान्। पक्कै पनि यहाँहरू भोलि जोडिनुहुन्छ भन्ने मैले ठानेको छु। भोलि दीपक प्रकाश बास्कोटासँगको हाम्रो बसी बिहालोको 38औं श्रृङ्खलामा यहाँलाई हार्दिक निम्तो गर्न चाहन्छु। र अन्त्यमा सदा झैँ विदाईका शब्दभन्दा अगाडि म केही भन्न चाहन्छु। इष्टदेवी युवाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ, सुरक्षित रहौँ। तुम्मोही सेवारो। किराँत हाङसाम साम्यो तियाहा।
तिहा तिहा तिहा।
तिहा।